सुहाङको त, सुहाङले त मिलनले त पहिला पहिला अलिअलि कुरा उठाउँथे, सुहाङले त कहिले मेरो भाइ हो है, फेरि अब भाइ भए पनि कहिले कुरा उठाएको छैन होइन। भनेपछि त मिलन लामिछाने 10% लिम्बू हो, ए 20% हो भने सुहाङ ओली 10% मात्र लिम्बू हो है। मैले सुहाङलाई किन ओली भने? केपी ओलीले जे भने त्यही गर्छन् होइन। त्यो हो कि होइन तपाईँहरू आफै भन्नुहोस् त। हामी लिम्बूहरूले, हामी किराँतीहरूले, हामी राईहरूले चाहेको कुरा सुहाङले भोलि उठाउँछ? केपीले उठाउनै दिँदैन उहाँले भन्नुभयो हो। त्यसले गर्दाखेरि यी मिलन र सुहाङहरू लिम्बू आमा र बाबुको कोखबाट जन्मेका होलान्, तर उनीहरूको लिम्बुत्व घटिसक्यो। उनीहरूको कामले, उनीहरूको कर्मले उनीहरू आज गएर सुहाङ ओली लिम्बू लामिछाने बनिसके। फेसबुकतिर कता कता कहिले कहिले के सुनिन्छ भने होइन यहाँ त कहाँ एउटा डकेन्द्र लिम्बू मात्र उम्मेद्वार छ त इलाम 2मा, यहाँ सुहाङ नेम्बाङ पनि लिम्बू हो, मिलन यङहाङ पनि लिम्बू हो भनेर भन्नुहुन्छ। अब यसो हेर्ने हो त मिलन र सुहाङ पनि लिम्बूकै कोखबाट जन्मेका हुन् होइन। तर लिम्बू भनेको एउटा लिम्बू बाबु आमाको कोखबाट मात्र जन्ने त हुँदैन है। त्यो व्यक्तिले लिम्बूको संस्कार, किराँतीको धर्म आदि इत्यादिको लागि काम गरेको छ कि छैन, वा बेची खान लागेको छ होइन, त्यो कुरो पनि महत्त्वपूर्ण हो, त्यो तपाईँहरूले याद गर्नुपर्छ। त्यसले गर्दा म डकेन्द्र सिंह थेगिमको लामो इतिहास, उहाँले यो कोशी सङ्घर्ष समितिको लागि गर्नुभएको नेतृत्वको आधारमा उहाँलाई म 100% लिम्बू भन्छु। तर म मिलन लिम्बू र सुहाङ नेम्बाङलाई 100% लिम्बू भन्दिनँ। सुहाङ नेम्बाङ 10% मात्र लिम्बू हो। म मिलन लिम्बूलाई चाहिँ, मिलन यङहाङलाई चाहिँ 20% सम्म भन्छु। किनभने मिलन लिम्बूले पहिला पहिला घरिघरि चाहिँ यसो पहिचानको आदि इत्यादि गरेका हुन्। समर्थन व्यापक छ, गाउँ गाउँमा छ, सहरमा के कम होला। तर म तपाईँहरूलाई एउटा चुनावको बारे भन्छु, समर्थन मात्र भएर पुग्दैन, त्यो समर्थन भोटको दिन भोटको रूपमा झर्नुपर्छ। किनभने आखिरमा समर्थन छ कि छैन त भोट गनेर नै पत्ता लाग्छ। तपाईँ मेरो नेता डकेन्द्र सिंह थेगी, मेरो उम्मेदवार डकेन्द्र सिंह थेगी भन्नुहुन्छ, अनि गाईबस्तु के अरे हेरेर भोट दिनु जानु भएन भने त कुरा त बित्यो होइन। अर्को पार्टीले तपाईँलाई गाडीमा खोजी खोजी उसको उम्मेदवारहरूलाई लिएर जान्छ, पैसा दिएर किन्छ। त्यसले गर्दा तपाईँ हामीले अब 4-5 दिन 5-6 दिन जुन दिन बाँकी छ हाम्रो लागि ठुलो चुनौती छ है। म भन्छु समर्थन छ, त्यो समर्थनलाई मतमा परिणत गर्ने हामी सामु चुनौती छ। त्यसकारण तपाईँहरू आजदेखि नै गएर आफ्नो गाउँमा गएर प्रत्येक टोलमा, प्रत्येक वार्डमा कुन कुन मतदाताहरू हाम्रो समर्थन हुन्, उनीहरूलाई कसरी मतदानको दिन चाहिँ लगेर सुरुमै भोट खसाउने, कसरी पैसा बाँड्न आयो भने काङ्ग्रेस र एमाले त उसको सबै ठेकेदारहरूलाई इलाम पठाइसक्यो अरे पैसा बाँड्नको लागि क्युआर कोडमा। त्यसले गर्दा उनीहरूले त्यो पैसा बाँड्दाखेरि र एमाले पैसा बाँड्नमा एकदम सिपालु छ है, बरु काङ्ग्रेसले घरिघरि पारा ल्याउँदैन, एमाले एकदम सिपालु छ। त्यसले गर्दा एमाले कसरी पैसा बाँड्छ थाहा छ? बाहिरको मान्छेले आएर गाउँमा पैसा बाँड्न सक्दैन, स्थानीय मान्छे नै उसको नेता कार्यकर्ताले पैसा बाँड्छ। किन कसलाई कहाँ दिने भने त स्थानीय मान्छेलाई मात्र थाहा हुन्छ नि। त्यसले गर्दा तपाईँहरूले एमालेको स्थानीय नेताहरू सहरमा गएर पैसा बोकेर आउँछ आउँदैनन्, गाउँमा पैसाको झोला लिएर घुम्छ घुम्दैन, त्यो चाहिँ एकदम तपाईँले चनाखो भएर हेर्नुपर्छ है, नत्र भने कुरा बिताउँछन् है। किनभने पैसा दिन्छन्, कसम खुवाउँछन्, सोझा साझा जनतालाई उ गर्छन्। यो कुरामा हामी चुकेनौँ भने हामी जित्छौँ। हामी अब चुक्नु सक्ने भनेको नै यो पैसा बाँडेर हाम्रा मान्छेलाई अल्मलाएर समर्थन हामीसँग छ, तर त्यो समर्थनलाई जबसम्म हामीले मतदानमा हामीले भोटको रूपमा झार्दैनौँ तबसम्म हामीलाई चुनौती छ।
त्यसकारण आजदेखि नै तपाईँहरू सम्पूर्ण गएर टोली टोली बनाउनुहोस्। युवाहरूको टोली बन्दैछ, महिलाहरूको टोलीहरू बनाउनुहोस्, बुढाहरूको टोलीहरू बनाउनुहोस्, सबैको साथीसँगै। किन आफ्नो मान्छेलाई आफ्नो के अरे उसलाई त आफूले चिनिन्छ नि त। त्यसरी ती एमालेका कार्यकर्ताहरू के अरे पैसा बाँड्न आयो भने खबरदारी गर्नुहोस्, पैसा लिइदिनुहोस्, अनि गाउँको कुनै के अरे क्षेत्रमा खर्च गर्नुपर्ने त्यो गरिदिनुहोस् र तिनीहरूलाई ठट्टाएर पठाउनु पनि पठाए हुन्छ, किनभने उनीहरूले पैसा बाँड्नु त्यो गैर कानुनी चिज।
यस सभाका आदरणीय सभापतिज्यू, साथै हाम्रा संयुक्त सर्वसम्मत उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूज्यू र त्योभन्दा महत्त्वपूर्ण आदरणीय गुरु र आदरणीय गुरुमाहरूलाई म आफ्नो अभिवादन टक्राउन चाहन्छु। अब म धेरै कुरो बोल्न चाहन्न, एउटा कुरो म फेरि पनि दोहोऱ्याउन चाहन्छु, के भने हाम्रो उम्मेद्वार डकेन्द्र थेगिम एउटा दलको उम्मेद्वार होइन, एउटा जातको उम्मेद्वार होइन, उहाँ सर्वसम्मत उम्मेद्वार हुनुहुन्छ। उहाँ थुप्रै पार्टीको उम्मेद्वार हो, उहाँ थुप्रै जातिहरूको उम्मेद्वार, सबै जातिहरूको उम्मेद्वार हो। जब संयुक्त सङ्घर्ष समितिले 41 घटकले उहाँलाई के अरे सर्वसम्मत रूपले उम्मेद्वार घोषणा गर्यो, हामीले सम्झेका थियौँ त्यो 41 घटकको उहाँ के अरे उम्मेद्वार हो भनेर। होइन, अहिले त्योभन्दा बढी पार्टीले, त्योभन्दा बढी जातिहरूले समर्थन गरेको छ। उदाहरणको लागि हाम्रो सामु यहाँ दलमर्दन कामी हुनुहुन्छ, उहाँको साझा नागरिक पार्टीले उहाँलाई समर्थन गरेको छ, विश्वेन्द्र प्रसाद पासवानको पार्टीले उहाँलाई समर्थन गरेको छ, त्यस्तै आम जनता पार्टीले उहाँलाई समर्थन गरेको छ। अब यी त मलाई दुई चारवटा नयाँ पार्टीहरूले समर्थन गरेको कुराहरू, स्वागत नेपालले समर्थन गरेका छन्, खगेन्द्र सङ्ग्रौलाले समर्थन गर्नुभएको छ, भवानी बरालले समर्थन गर्नुभएको छ। त्यसले गर्दा 41 घटकको समर्थन मात्र छैन है उहाँलाई। उहाँ व्यापक रूपले आम नेपाली जनताको, चाहे ती लिम्बू हुन्, चाहे ती राई हुन्, चाहे ती बाहुन हुन्, चाहे ती क्षेत्रीय हुन्, उहाँहरूको खस क्षेत्रीयहरूको पनि उहाँलाई समर्थन छ, खस सङ्गठनहरूको। त्यसले गर्दा उहाँ सारा नेपालीहरूको उम्मेद्वार हुनुहुन्छ। त्यसले गर्दा यसपालि उहाँको जित सुनिश्चित छ। तर त्यसो भन्दाखेरि म भरे तपाईँहरूको सामु चर्चा गर्छु, हामी ढुक्क चाहिँ पर्नु हुँदैन है, चुनाव भनेको चुनाव हो होइन। त्योभन्दा अगाडि म तपाईँहरूलाई के चर्चा गर्न चाहन्छु भने फेसबुकतिर कता कता कहिले कहिले के सुनिन्छ भने, होइन यहाँ त कहाँ एउटा डकेन्द्र लिम्बू मात्र उम्मेद्वार छ त इलाम 2मा, यहाँ सुहाङ नेम्बाङ पनि लिम्बू हो, मिलन यङहाङ पनि लिम्बू हो भनेर भन्नुहुन्छ। अब यसो हेर्ने हो त मिलन र सुहाङ पनि लिम्बूकै कोखबाट जन्मेका हुन् होइन। तर लिम्बू भनेको एउटा लिम्बू बाबु आमाको कोखबाट मात्र जन्ने त हुँदैन है। त्यो व्यक्तिले लिम्बूको संस्कार, किराँतीको धर्म आदि इत्यादिको लागि काम गरेको छ कि छैन, वा बेची खान लागेको छ होइन, त्यो कुरो पनि महत्त्वपूर्ण हो, त्यो तपाईँहरूले याद गर्नुपर्छ। त्यसले गर्दा म डकेन्द्र सिंह थेगिमको लामो इतिहास, उहाँले यो कोशी सङ्घर्ष समितिको लागि गर्नुभएको नेतृत्वको आधारमा उहाँलाई म 100% लिम्बू भन्छु। तर म मिलन लिम्बू र सुहाङ नेम्बाङलाई 100% लिम्बू भन्दिनँ। सुहाङ नेम्बाङ 10% मात्र लिम्बू हो। म मिलन लिम्बूलाई चाहिँ, मिलन यङहाङलाई चाहिँ 20% सम्म भन्छु। किनभने मिलन लिम्बूले पहिला पहिला घरिघरि चाहिँ यसो पहिचानको आदि इत्यादि गरेका हुन्। अहिले यसो लोभ लालचमा पगेर रवि लामिछानेको पछि लागेर उनी मिलन लामिछाने बने। अब मिलन लामिछाने बनिसकेपछि त उनको त घट्यो, घटाउनै पर्यो लिम्बूपन होइन। अब अनि त्यसरी हेर्ने हो भने त सुहाङले त मिलनले त पहिला पहिला अलिअलि कुरा उठाउँथ्यो, सुहाङले त कहिले मेरो भाइ हो है फेरि, अब भाइ भए पनि कहिले कुरा उठाएको छैन होइन। भनेपछि त मिलन लामिछाने 10% लिम्बू हो, ए 20% हो भने सुहाङ ओली 10% मात्र लिम्बू हो है। मैले सुहाङलाई किन ओली भने?
केपी ओलीले जे भने त्यही गर्छन्, हैन? त्यो हो कि होइन तपाईँहरू आफै भन्नुहोस् त। हामी लिम्बूहरूले, हामी किराँतीहरूले, हामी राईहरूले चाहेको कुरा सुहाङले भोलि उठाउँछ? केपीले उठाउनै दिँदैन उहाँले भन्नुभयो हो। त्यसले गर्दाखेरि यी मिलन र सुहाङहरू लिम्बू आमा र बाबुको कोखबाट जन्मेका होलान्, तर उनीहरूको लिम्बुत्व घटिसक्यो। उनीहरूको कामले, उनीहरूको कर्मले उनीहरू आज गएर सुहाङ ओली लिम्बू लामिछाने बनिसके। त्यो चाहिँ प्रश्न हुनुपर्छ है। हामी कर्मले दिने हो नि त। त्यसले गर्दाखेरि म तपाईँहरूको सामु यो कुरो के राखेँ। अब त्यसबाहेक अब मान्छेहरूको व्यक्तिगत क्षमताको आधारमा कुरा गरौँ न त, होइन? ल, एउटा त आफ्नो पहिचानको सवाल होला, तर अर्को पहिचान चाहिँ अहिले अर्को पक्ष चाहिँ के छ भने आजकल एक थरीका मान्छे साथीहरूले चाहिँ होइन हाम्रो सुहाङ त अस्ट्रेलियामा पढेर आएको, यता वकिल आदि इत्यादि भन्ने गरेको सुनिएको छ। अब अस्ति सुहाङकै इन्टरभ्यूमा सुनेको, हाम्रो मेरो सुहाङ भाइले त 30 32 25 30 वर्षमा अस्ट्रेलियामा पुगेर बल्ल खाना पकाउनु सिकेछ। यहाँ 25 वर्ष मुनिका कतिजना तपाईँहरू 25-30 वर्ष मुनिका कतिजना हुनुहुन्छ भन्नुहोस्? तपाईँहरूलाई भात पकाउनु कहिलेदेखि आयो? अनि भनेपछि तपाईँ सक्षम कि मिलन के अरे सुहाङ सक्षम हो? अब मेरो सुहाङ भाइले 25-30 वर्षमा अस्ट्रेलिया पुगेर भाँडा माझ्न र भात पकाउन सिक्यो भने अनि अरू कुरा चाहिँ कहिले सिक्छ त हौ, होइन? त्यसले गर्दा क्षमताको आधारमा पनि मैले त क्षमता चाहिँ देखिनँ है। म तपाईँलाई भन्छु, अब मिलनले के अरे सुहाङले त्यो भनेको होला होइन, मेरो अलिकति अब बाबुआमा सम्पन्न, त्यसले गर्दाखेरि मैले पहिला दुःख गर्नु पर्यो, अहिले सिकेँ भनेको होला। अब म पनि सुब्बा शेरबहादुरको पनाती होइन, मैले 10-12 वर्षमा खाना पकाउनु सिकेको हो, मैले भाँडा बाँध्न सिकेको हो होइन, आगो बाल्न सिकेको हो, अनि मैले त त्यतिखेर सिकेँ नि त। अब अहिले 30-32 वर्षमा सिक्नेले त पछि त के गर्ला? तपाईँहरू के समस्याहरू लिएर जानु होला होइन, उसले त अरे बा यो त मैले त कहिले चाल्न पाएको नसुनेको भन्ला, अनि तपाईँको समस्या सम्बोधन गर्न सक्छ? सक्दैन नि त। त्यसले गर्दा जो तपाईँसँग हुर्केको छ, जो यो इलामको माङसेबुङमा बसेको छ, जो यो इलामको 2 नम्बरमा सारा आफ्नो जीवन बिताएको छ, सारा धेरैलाई शिक्षा दिएको छ, सारा शिक्षकहरूसँग दोस्ती गाँसेर समाजको सेवा गरेको छ, त्यो मान्छेले तपाईँहरूको समस्या बुझ्छ, त्यो मान्छेले तपाईँको समस्याको ज्ञान छ। तर यी म त यिनीहरूलाई टुरिस्ट नेता हो, टुरिस्ट उम्मेदवार भन्छु क्या। एउटा अस्ट्रेलियादेखि आयो भन्छ, अर्को काठमाडौँमा थिएँ भन्छ, अर्को ठेकेदार कहाँदेखि आएको रे, कुन चाहिँ जिल्लादेखि आएको रे, चरीकोटदेखि आएको ठेकेदार। अब यी टुरिस्ट ठेकेदारहरू या फाइदा लिनुको लागि आए हुन्, फाइदाको लागि उम्मेदवारहरू होइन। तर त्यो फाइदा लिनेले त तपाईँसँग भोट अनेक तपाईँलाई आश देखाएर लिन्छ, लिएपछि त भोलि फाइदा पुगेपछि तपाईँहरूलाई बिर्सिन्छ। टुरिस्टको काम त्यही त हो नि, आउने जाने हेर्ने फर्केर तपाईँलाई बिर्सिने होइन। त्यसले गर्दाखेरि डकेन्द्र सिंह थेगिम तपाईँ यही क्षेत्रमा हुर्किनु भएको, यही क्षेत्रमा काम गर्नुभएको, तपाईँहरूलाई राम्ररी चिने जानेको, त्यसले गर्दा तपाईँहरूले उहाँलाई नै, उहाँको क्षमता पनि बढी छ, किनभने उहाँले यहाँको समस्या चिन्नुहुन्छ। अब मेरो सुहाङ भाइकै अब क्षमताको कुरा गर्ने भने अब उहाँको बुवालाई अब धेरैले राम्रै मान्छन्, वकिल भनेर भन्छन्। अब उहाँ तपाईँहरूको यहाँ प्रतिनिधित्व गर्नुभयो। अब यो बाटोमा म नै हिँडेको कति वर्ष भइसक्यो, हैरान, थचारेको छ थचारेको छ। अब 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन। अब त्यस्तो तथाकथित सक्षम नेताले त यो गर्न नसकेको काम अब बाबुको नामले टिकट पाएको छोराले गर्ला त, होइन? बाबुले नसकेको काम छोराले गर्ला त? आफ्नो क्षमताले आउनु सक्नु पर्यो, आफ्नो क्षमताले, आफ्नो क्षमतामा उभिन सक्नु पर्यो
हैन? हामी वंशको आधारमा हामी अगाडि बढ्नु हुँदैन। हामी मान्छौँ, हाम्रो पुर्खालाई मान्छौँ, हाम्रो बाजे, मैले अघि पनि भने म सुब्बा शेरबहादुरको पनाती हुँ भनेर मलाई गर्व छ, हैन? यो किराँती धर्म, के अरे गुरु फाल्गुनन्दलाई मेरो ठुलो के अरे उहाँ चेला हुनुहुन्थ्यो, उहाँ सहयोगी हुनुहुन्थ्यो, मलाई त्यसमा गर्व छ। तर म त्यो सुब्बा शेरबहादुरको पनाती भन्दै मात्र हिँडेर त भएन नि त, हैन? म आफ्नो खुट्टामा उभिन सक्नुपर्छ, मैले काम गरेर देखाउन सक्नुपर्छ, मैले मेहनत गर्नु सक्नुपर्छ, हैन? त्यस अनुसार मेरो महत्त्व हुन्छ। त्यसो हुँदा हुँदै सुहाङ मेरो भाइ नै पर्यो, हैन? अब म चाहिँ के देख्छु भने तपाईँहरूले अलिक के चाहिँ दया गर्नुहुन्छ, अब बिहा गरेको छैन, राम्रो केटा छ, यसो ज्वाइँ स्वाइँ तपाईँलाई जरुरत पर्छ भने चाहिँ यसो याद गरिदिनुहोस् है, याद गरिदिनुहोस् है। हो नि त, अब परिवार त पर्यो नि त। अब त्यसले गर्दा यस्ता कुराहरू छ। अब म अरू कुरा धेरै कुरा बोल्दिनँ, होइन? अर्को कुरा म तपाईँहरूलाई के राख्न चाहन्छु भने यी अन्य उम्मेदवारलाई तपाईँले भोट दिनुभयो भने नेपालमा भ्रष्टाचार जारी रहन्छ है। किनभने नेपालको अहिले ठुलो महारोग भनेको भ्रष्टाचार हो, होइन? यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो भ्रष्टाचार, माथि नेता नेताहरू मिलेर सेटिङ गरेका छन्, खाएका छन्, एउटाले खाँदा अर्कोले आँखा चिम्लिन्छ, अर्कोले खाँदा अर्कोले आँखा चिम्लिन्छ, अर्कोले भाग खोज्छ, हैरान। अनि यी उम्मेद्वारहरूले, अन्य उम्मेद्वारहरूले उनीहरूको नेताले गरेको भ्रष्टाचारको बारे बोल्ने आँट गर्छन्। डम्बर राणाले आर्जुको भ्रष्टाचारको बारे, आर्जु राणाको भ्रष्टाचारको बारे विरोध गर्छ। मैले डम्बरलाई पनि राणा बनाइदिइसकेँ है, खड्का हो तर राणा बनाइदिइसकेँ, आर्जु राणा, किन आर्जु भाउजूको आशीर्वादले भोट पाएका अरे उनले, होइन? उसले गर्न सक्दैन। सुहाङले केपी ओलीको भ्रष्टाचारको बारे विरोध गर्न सक्छ? सक्दैन। मिलनले रवि लामिछानेको ठगीको काण्डहरूको विरोध गर्न सक्छ? अनि ती नेताहरूले फेरि भ्रष्टाचार गरे, फेरि ठगी गरे र होइन तिमीहरूले ल वक्तव्य निकाले त मेरो नेताले भ्रष्टाचार गरेको छैन भनेर भन्यो भने यी मिलन, सुहाङ र डम्बरले सही गर्छन् कि गर्दैनन्? वक्तव्य निकाल्छन् कि निकाल्दैनन्? अनि उनीहरूले भ्रष्टाचारको बढुवा गर्छन्, अनि भ्रष्टाचार जारी रहन्छ। अनि तपाईँको भ्रष्टाचार हो भने यो तपाईँको बाटो बन्छ? यो बाटो किन बनेन? भ्रष्टाचारले गर्दा बनेन। अनि तपाईँले त 10-15 वर्ष त दुःख भोगिसक्नुभयो, अझै दुःख भोग्ने? उनीहरूको गोजीमा पैसा जाला, उनीहरूको नीतिमा। मैले सुहाङ, मिलन, डम्बरले आफै भ्रष्टाचार गर्छ कि गर्दैन त्यो भोलि देखिने चिज हो, तर उनीहरूको नेताले भ्रष्टाचार गरिरहेका छन् भने प्रश्न छ नि त। अनि त्यो प्रश्न भएपछि उनीहरूले विरोध गरेनन् भने उनीहरूको नेताहरूले त भ्रष्टाचार त गरिरहन्छन् नि त। अनि तपाईँलाई म के भन्छु, तपाईँले यो बाटो नबन्दाखेरि, पिच नहुँदाखेरि तपाईँले दुःख मात्र पाउनु भएन, तपाईँले अरू के के सहनु भएको छ तपाईँहरूलाई थाहा छ। तेल बढी खर्च हुन्छ गाडीको, तेल खर्च गएपछि तपाईँको बसले, तपाईँको जीपले बढी भाडा लिन्छ। तपाईँले प्रत्येक पल्ट हिँड्दाखेरि तपाईँले बढी पैसा तिरिरहनु भएको छ। गाडी बिग्रिन्छ, त्यो गाडी बिग्रे बापत त्यो गाडीवालाले तपाईँसँग पैसा लिन्छ। अनि चामल ल्याउनु पर्छ, अलैँची तल लानु पर्छ, खर्च बढ्छ। त्यो कसले बेहोरेको छ? तपाईँ हामीले बेहोरेका छौँ। डम्बरले बेहोरेको छ? छैन। सुहाङले बेहोरेको छ? छैन। मिलनले बेहोरेको छ? छैन। त्यसले गर्दाखेरि तपाईँहरू उसको नेताले पैसा कमाउला कमाओस् न नभन्नुहोस् है। उसको नेताले पैसा कमाउँदाखेरि तपाईँहरूले त्यो पीडा भोगिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्ता भ्रष्ट नेताहरूको हली उम्मेद्वारहरूलाई भोट दिनु हुँदैन। त्यसो भन्दाखेरि उनीहरूले के एउटा के भन्न सक्छन् भने चाहिँ, अनि तिमीहरूको उम्मेद्वार चाहिँ के गतिलो होला र भनेर। हाम्रो उम्मेद्वारको कोही नेता छैन भ्रष्टाचार गर्ने नेता, एउटा पहिलो कुरो होइन। अनि अर्को कुरो, तपाईँ स्वतन्त्र हाम्रो मेयरहरूलाई हेर्नुहोस्, बालेनले भ्रष्टाचार गरेको छ, हर्क साम्पाङले भ्रष्टाचार गरेको छ, धनगढीको हमालले भ्रष्टाचार गरेको छ। उनीहरू सबै स्वतन्त्रहरू हुन्। स्वतन्त्रले भ्रष्टाचार गर्दैन, गरेको छैन, गर्न सक्दैन। किनभने स्वतन्त्रले भ्रष्टाचार गर्यो भने ऊ अलिकति तलमाथि कहिले कहिले काम बिगार्यो भने पुलिसले समात्छ, प्रशासनले समात्छ, अख्तियारले समात्छ। तर केपी ओलीले त्यत्रो भ्रष्टाचार गरेको छ, खोइ अख्तियारले समातेको?
किनभने अख्तियारमा उसले केपी ओलीले आफ्नो हलीलाई नियुक्ति दिएको छ, देउपा र आर्जुले अर्को हलीलाई नियुक्ति बनाएको छ अख्तियारको, अनि उनीहरूले मिलाएर उनीहरूलाई जतिसुकै भ्रष्टाचार गरे पनि उनीहरूलाई केही नै गर्दैनन्। त्यसले गर्दाखेरि के प्रश्न भइसक्यो भने पोलिटिकल पार्टी भनेको जनताको सेवा गर्नको लागि बनेका सङ्गठनहरू हुन्, तर यहाँ जनतालाई डकैती गर्नको लागि सङ्गठनहरू निर्माण भएका हुन् कि जस्तो हुन थालेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ त्यस्ता भ्रष्ट नेताका हली उम्मेद्वारहरूलाई चाहिँ मत दिनु हुँदैन। हाम्रा स्वतन्त्र डकेन्द्र सिंह थेगिमलाई ज्यौँ, उहाँको मनले नै भ्रष्टाचार गर्दैन र मनै स्वतन्त्र उम्मेद्वारहरूको मनै बिग्रियो भने पनि भ्रष्टाचार गरिहाले पनि तिनीहरूलाई प्रहरी प्रशासनले समाउँछ। त्यसले गर्दा गर्दैनन्, त्यसले गर्दा भ्रष्टाचार हुँदैन, हैन? त्यसले गर्दा यी सबै कुराहरू तपाईँहरूले ध्यानमा राख्नुहोस्। ध्यानमा राखिसकेपछि मेरो विचारमा तपाईँ हाम्रो पहिचानको लागि, मात्र होइन, मैले अघि भने यो 52 क्षेत्रीको पहिचानको लागि पनि, खस र दलितहरूको र शिल्पीहरूको पहिचानको लागि पनि, विभिन्न धर्मावलम्बीहरूको हक अधिकारको लागि पनि, चाहे ऊ हिन्दू होस्, चाहे ऊ क्रिस्चियन होस्, चाहे ऊ मुस्लिम होस्, चाहे ऊ किराँती होस्, चाहे ऊ जेसुकै धर्म मान्नुहोस् वा धर्म नमान्नुहोस्, त्यो प्रत्येक व्यक्तिको हक अधिकार हो, हैन? त्यसले गर्दा ती धर्म निरपेक्षताको लागि, सबैको हक अधिकारको उ गर्नको लागि मेरो विचारमा हामीले डकेन्द्र सिंह थेगिमलाई हामीले बहुत जिताउनु पर्छ। अब यसो भन्दा म अन्तमा तपाईँलाई दुई चार कुरा राखेर जान्छु। डकेन्द्र सिंह थेगिमज्यूको लागि अपार जनलहर हामीले प्रष्ट देख्यौँ, समर्थन व्यापक छ, गाउँ गाउँमा छ, सहरमा के कम होला। तर म तपाईँहरूलाई एउटा चुनावको बारे भन्छु, समर्थन मात्र भएर पुग्दैन, त्यो समर्थन भोटको दिन भोटको रूपमा झर्नुपर्छ। किनभने आखिरमा समर्थन छ कि छैन त भोट गनेर नै पत्ता लाग्छ। तपाईँ मेरो नेता डकेन्द्र सिंह थेगिम, मेरो उम्मेदवार डकेन्द्र सिंह थेगिम भन्नुहुन्छ, अनि गाईबस्तु के अरे हेरेर भोट दिनु जानु भएन भने त कुरा त बित्यो, होइन? अर्को पार्टीले तपाईँलाई गाडीमा खोजी खोजी उसको उम्मेदवारहरूलाई लिएर जान्छ, पैसा दिएर किन्छ। त्यसले गर्दा तपाईँ हामीले अब 4-5 दिन 5-6 दिन जुन दिन बाँकी छ हाम्रो लागि ठुलो चुनौती छ है। म भन्छु समर्थन छ, त्यो समर्थनलाई मतमा परिणत गर्ने हामी सामु चुनौती छ। त्यसकारण तपाईँहरू आजदेखि नै गएर आफ्नो गाउँमा गएर प्रत्येक टोलमा प्रत्येक वार्डमा कुन कुन मतदाताहरू हाम्रो समर्थन हुन्, उनीहरूलाई कसरी मतदानको दिन चाहिँ लगेर सुरुमै भोट खसाउने, कसरी पैसा बाँड्न आयो भने काङ्ग्रेस र एमाले त उसको सबै ठेकेदारहरूलाई इलाम पठाइसक्यो अरे पैसा बाँड्नको लागि क्युआर कोडमा। त्यसले गर्दा उनीहरूले त्यो पैसा बाँड्दाखेरि र एमाले पैसा बाँड्नमा एकदम सिपालु छ है, बरु काङ्ग्रेसले घरिघरि पारा ल्याउँदैन, एमाले एकदम सिपालु छ। त्यसले गर्दा एमाले कसरी पैसा बाँड्छ थाहा छ? बाहिरको मान्छेले आएर गाउँमा पैसा बाँड्न सक्दैन, स्थानीय मान्छे नै उसको नेता कार्यकर्ताले पैसा बाँड्छ। किन कसलाई कहाँ दिने भने त स्थानीय मान्छेलाई मात्र थाहा हुन्छ नि। त्यसले गर्दा तपाईँहरूले एमालेको स्थानीय नेताहरू सहरमा गएर पैसा बोकेर आउँछ आउँदैनन्, गाउँमा पैसाको झोला लिएर घुम्छ घुम्दैन, त्यो चाहिँ एकदम तपाईँले चनाखो भएर हेर्नुपर्छ है, नत्र भने कुरा बिताउँछन् है। किनभने पैसा दिन्छन्, कसम खुवाउँछन्, सोझा साझा जनतालाई उ गर्छन्। यो कुरामा हामी चुकेनौँ भने हामी जित्छौँ। हामी अब चुक्नु सक्ने भनेको नै यो पैसा बाँडेर हाम्रा मान्छेलाई अल्मलाएर समर्थन हामीसँग छ, तर त्यो समर्थनलाई जबसम्म हामीले मतदानमा हामीले भोटको रूपमा झार्दैनौँ तबसम्म हामीलाई चुनौती छ। त्यसकारण आजदेखि नै तपाईँहरू सम्पूर्ण गएर टोली टोली बनाउनुहोस्। युवाहरूको टोली बन्दैछ, महिलाहरूको टोलीहरू बनाउनुहोस्, बुढाहरूको टोलीहरू बनाउनुहोस्, सबैको साथीसँगै। किन आफ्नो मान्छेलाई आफ्नो के अरे उसलाई त आफूले चिनिन्छ नि त। त्यसरी ती एमालेका कार्यकर्ताहरू के अरे पैसा बाँड्न आयो भने खबरदारी गर्नुहोस्, पैसा लिइदिनुहोस्, अनि गाउँको कुनै के अरे क्षेत्रमा खर्च गर्नुपर्ने त्यो गरिदिनुहोस् र तिनीहरूलाई ठट्टाएर पठाउनु पनि पठाए हुन्छ। किनभने उनीहरूले पैसा बाँड्नु त्यो गैर कानुनी चिज हो। त्यसले गर्दाखेरि यी कुरोमा एकदम होसियारी हुनुपर्छ। यो कुरामा हामीले ढङ्ग पुर्यायौँ भने हामी जित सुनिश्चित छ।
अनि अर्को कुरो, यी एमाले र काङ्ग्रेसका यो एउटा राज्य उनीहरूको पुलिस प्रशासन छ, उनीहरूले सही ढङ्गले उनीहरूले जित्न सकेनन् भने उनीहरूले झेली गर्छन्। त्यो झेली गरेको हामीले पहिलो संविधान सभामा पनि हामीले देख्यौँ। हाम्रो स्पष्ट बहुमत हुँदाहुँदै उनीहरूले संविधान सभा के अरे ध्वस्त बनाए। यसपालि पनि मैले सुनेको सशस्त्रबाट उनीहरूले कुनै उम्मेद्वारको के अरे त्यो एजेन्टहरूलाई नलगिकन सशस्त्र मार्फत चाहिँ भोटहरू जम्मा गरेर लाने रे, अनि बिच बाटोमा बाकसहरू फेर्ने रे भन्ने कुरोहरू मलाई बारम्बार सूचना आइरहेको छ। त्यसले गर्दाखेरि म उम्मेद्वारज्यू र अन्य यो निर्वाचन परिचालन टिमको साथी र एजेन्टहरूलाई म के अनुरोध गर्छु, तपाईँहरूले कुनै हालतमा बाकस छोड्नै हुँदैन। उसले जेसुकै भनोस्, अनेक न्यु गरोस्, गाडीमा अट्दैन भनोस्, ट्रकमा अट्दैन भनोस्, उसो भए हामी हिँडेर जाने भन्नुहोस्, हामी हिँडेर पुर्याउँछौँ। त्यो तपाईँको अधिकार हो, होइन? उसले भनेको जस्तो हुनु पर्दैन। र तपाईँहरूलाई कानुनविदको, वकिलहरूको सहयोग चाहिन्छ भने त्यतिखेर खबर गर्नुहोस्। हामीसँग पनि पर्याप्त मात्रामा वकिलहरू छन्, हामी उनीहरूलाई मुद्दा लगाइदिन्छौँ, हामी उनीहरूलाई ठेगान लगाइदिन्छौँ, त्यो हामीसँग क्षमता छ। तर यस्ता कुरोमा तपाईँ हामी चाहिँ चलाखो चाहिँ हुनैपर्छ है। हामीले तालिम दिनै पर्छ, हामीले मान्छेहरू परिचालन गर्नै पर्छ। ढुक्क हामीसँग ढुक्क मान्छेहरू अपार जनलहर छ, समर्थन छ भनेर बस्यौँ भने चाहिँ बिताउँछन्। त्यसले गर्दा यो अन्तिममा म हाम्रो आदरणीय उम्मेद्वारज्यूलाई पनि अब यो कुरामा ध्यान दिनको लागि अनुरोध गर्दै, अब स्रोत साधन के अपुग छ त्यो जुटाउनुको लागि अनुरोध गर्दै चाहिँ व्यापक रूपले गऱ्यौँ भने, हामी परिचालित भयौँ भने हाम्रो जित निश्चित छ भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। जय पहिचान।
आङसी मामाङ गुरु आत्मानन्द लिङदेन सेङ र गुरुआमा आङसी मामाङ पवित्र आङमा सामा लिङदेनज्यूलाई सबभन्दा पहिला म सेवा अर्पण गर्न चाहन्छु। माङ ईश्वरले छानेको पवित्र भूमि माङ्सेबुङको आजको यो एलम्बर किराँतहरूको ऐतिहासिक व्यक्तित्व एलम्बरको प्रतिमा शालिगको यहाँ आँगननिर बसेर एउटा पवित्र माङ्सेबुङ भूमिको यो पवित्र ठाउँमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण यो पवित्र ऐतिहासिक भूमिमा उपस्थित हुनुभएका तपाईँ आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, हजुरआमा, हजुरबा लगायत ऐतिहासिक यो लारुम बाबा, फुलुङ्गी, खत्रक्पा, चुक्ची नाम्बा लगायत यो ऐतिहासिक यो भूमिबाट यो उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा म पश्चिम नेपाल बागलुङको एउटा आदिवासी अधिकारको क्षेत्रमा मुद्दामा सवालमा काम गर्ने अभियानको तर्फबाट तपाईँहरूलाई म सेवारोको अभिवादन र जय मुदा र जय पहिचान भन्न चाहन्छु। यति कुरा भनिसकेपछि म तपाईँहरूसँग यो ऐतिहासिक भूमिमा आइसकेपछि हामीले यो पवित्र भूमिको हामीले परिक्रमा गर्यौँ। यही परिक्रमा गर्दै गर्दा विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न मिडियाका माध्यमहरूले संसारभर यो उपनिर्वाचनलाई एउटा पहिचानको आन्दोलनको रूपमा हेरिरहनुभएका सबैले सोधे। पोखराबाट एकजना गुरुङले सोध्नुभयो र भन्नुभयो, के हुँदैछ? तपाईँ त हाम्रो पश्चिमको मान्छे, तमुवान मगरातको भूमिको मान्छे, लिम्बुवान किराँतको भूमिहरूमा, किराँत लिम्बुवानको ऐतिहासिक थलोहरूमा पुगिराख्नु भएको छ, के भइराखेको छ भनेर सोधे। र मैले भने, हामीलाई हाम्रो दाजुभाइ फुटाउने, हाम्रो नाल नाता फुटाउने, विभिन्न रङ रोगनमा आउने दलहरूको मुटुको ढाङ्ग्रो यही भने, अनुहार बिग्रिरहेको छ, मैले यही भने, अनुहारमा चमक छैन। हामी गुरु महागुरु फाल्गुनन्द गुरु पिता हुँदै हामी अहिले गुरुको आत्मनन्द लिङ्गदेनको एउटा यो हामी छत्र छायामा हामीले आज परिक्रमा गर्यौं र सन्देश पर्व गर्यौं र यो लारुम्बामा हामीले राख्यौं। के राख्यौं भन्दा एउटा तपाईँको छत्र छायामा उभिएको, हुर्केको, बढेको दकेन्द्र सिंह थेगिमलाई फेरि हामीले पहिचानको, प्रतिनिधित्वको, भावनाको, आशाको, सपनाको उम्मेद्वारलाई हामीले राख्यौं, यो लारुम्बामा राख्यौं। त्यसैले यही भइरहेको छ भनेर मैले गुरुङ साथीलाई भने। र आज त्यसैले दकेन्द्र सिंह थेगिमलाई हामीले मुढा चिन्हमा मतदान गर्दै गर्दा यो अर्को कुरा मैले फेरि मलाई पाल्पाको मगरको साथीले सोध्नुभयो, एकजना मिडियाकर्मी साथीले सोध्नुभयो, के भइरहेछ छन्त्यालजी त्यहाँ हिजोको अस्तिको मङ्गलबारे हुँदै विभिन्न हिजो माइखोला किनारमा भइरहेका विभिन्न कार्यक्रमहरू हेर्दै गर्दा सोधे, पाल्पाको मगरको गाउँकोबाट मगर साथीले सोध्नुभयो के भइरहेछ। मैले भने के भइरहेको छ भन्ने संसदमा 200, सङ्घीय सांसदमा 275 जना सांसद हुन्छन्, एमाले भन्ने पार्टीले जित्यो भने 87 वा अथवा 88 हुन्छ, 87 वटा सांसद छन् र 88 हुन्छ। काङ्ग्रेसले जित्यो भने 90बाट 91 हुन्छ, रासोपाले जित्यो भने 21बाट 22 हुन्छ। यी सबै सबै जोड्दा अहिले संसदमा 274 छ। तर दकेन्द्र सिंह थेगिमले जित्नुभयो भने 274 बराबर 1 हुन्छ, एक। त्यही हुँदैछ अहिले इलाम क्षेत्र नम्बर 2 मा त्यही हुँदैछ। त्यसैले इमान्दारको प्रतीक आत्मगुरु, एउटा आत्मानन्द लिङ्गदेन, एउटा हृदयमा बस्नु भएको गुरुको एउटा छत्र छायामा हुर्किनु भएको इमान्दार निष्ठावान, हजारौं इन्जिनियर जन्माउनु भएको मास्टर साहब, हजारौं समाजसेवी जन्माउनु भएको, हजारौं शिक्षक कर्मचारी सुरक्षा निकायमा काम गर्नेहरू विभिन्न तहमा पुर्याउनु भएको इमान्दारको प्रतीक। अब राजनीति इमान्दार मान्छेले चुनाव जित्छ भन्ने सन्देश अब यहाँबाट इलाम 2बाट हुँदैछ। मैले यही कुरा भनेको छु। यो मेरो दोस्रो कुरा हुन्छ। तेस्रो कुरा हुन्छ, मैले भने त्यसपछि मलाई तेस्रो कुरा मैले भने, तेस्रो कुरा मैले के भने भन्दा र अब जब जनलहर आज हिजो अस्ति हाम्रो जुन जनलहर चलिरहेको छ, गाउँ बस्ती टोल हाम्रा ऐतिहासिक सांस्कृतिक भूमिहरूबाट, हाम्रा ऐतिहासिक थाथलहरूबाट जब पहिचानको माया, भाषाको माया, संस्कृतिको माया, सभ्यताको माया, हाम्रो धर्मको माया, हाम्रो आस्थाको माया, हाम्रा शिरमा राख्ने हाम्रो माङ्गेना एकहरूको माया, माङ्गेना हिमहरूको माया, गुम्बाहरूको स्तूपाहरूको सबै सबै माया शिरमा राखेर हामीले श्रद्धापूर्वक हामी जब मत माग्न जनतामा गयौँ, हामीसँग केही थिएन, केवल इमान्दारिता थियो, हामीसँग निष्ठा थियो, भावना थियो, आशा थियो, सपना थियो, यही लिएर हामी मत माग्न गयौँ। र हिजो हामीलाई झुक्काउनेहरू, दाइबाई फुटाउनेहरू, कहिले मिलिराखेको सदियौँदेखि मिलिरहेको दाइबाईहरूलाई फुटाउनेहरू, नालनाताहरू फुटाउनेहरू, हामीलाई राति राजी षड्यन्त्र गरिदिएर भोलि बिहान लाप्पा खेल्न पठाउने दलहरू हामीले यही गरे होइनन् अहिलेसम्म, त्यही गरे होइनन्। 15 सालमा त्यही गरेका हुन्, 48 सालमा, 49 सालको स्थानीय चुनाव, 51 सालको मध्यावधि निर्वाचन, 54 सालको स्थानीय निर्वाचन, 56, 64, 70, 74, 79 हुँदै काङ्ग्रेस लिम्बू, एमाले लिम्बू, माओवादी लिम्बू, विभिन्न दलका लिम्बूहरू भनेर हाम्रै नाल नाताभित्र तल्लो घर माथिल्लो घर नाता कुटुम्ब माउलीहरूलाई फुटाउने दलहरू अहिले जब हामीले दकेन्द्र सिंह अगाडि आउनुभयो, इमान्दारको प्रतीक जब आउनुभयो र निर्वाचनमा मत माग्दै इमान्दारको, आस्थाको, निष्ठाको मत माग्दै र सपनाको मत माग्दै आउँदाखेरि उनीहरू अहिले राति राति होइन यो मुढा चिन्ह बेसरी उर्लेर आइराख्यो, बेसरी जनसमर्थन पाइराख्यो र हामी पो मिल्नुपर्छ क्या भनेर फेरि षड्यन्त्र गर्न सुरु गरिरहेछन् रातारात। यो सन्देश पनि तपाईँ हामीले, सूचना तपाईँ हामीसँग पनि छ। त्यसैले यो ऐतिहासिक भूमिबाट म भन्न चाहन्छु, खबरदार, हामीले हिजोदेखि अहिलेसम्म झुक्कायौ तिमी हामीलाई, माउलीलाई, मामालाई, दाईलाई, ठुलोबालाई, बडाबालाई, तुम्बालाई हामीले हेलहोचो गर्न लगायो। पवित्र समाजवाद, पवित्र जनवाद, पवित्र मार्क्सवाद, पवित्र बीपीको महान विचारधारा भन्यो अझ। तर अहिले हामीसँग भएको त्यो भरममा हामी छैनौँ र हामीले अहिले इमान्दारताको प्रतीक र पहिचान, सभ्यता, संस्कृति, यो आन्दोलन, यो निर्वाचन भनेको एउटा आन्दोलनको रूप हो। र त्यसैले मैले भने संसारभरका जो जसले मलाई सोधे पश्चिमको मान्छेले किन उभिएको त पूर्वमा गएर भन्दा मैले एउटै उत्तर दिएको छु, यो निर्वाचनमा कथम कदाचित हामीले तलमाथि भयो भने हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरूको शिर माङ्गेना त ढल्ने छ छ, ढल्ने छ छ माङ्गेना, राई साथीहरूको सायराम त ढल्ने छ छ। त्यो मात्रै होइन, संसारभरका पहिचान र अधिकार प्रेमीको सपना र आशा बाँकेका शहीद लाजेहाङको सपना पनि केही हजारौं घाइते भएका साथीहरू, हिरासतमा मुद्दा बोकेका साथीहरूको पनि सपना तुइनेवाला छ र यो सपना हामीले तुइन दिने छैन। मैले यही सन्देश प्रवाह गरिरहेको छु र त्यसको लागि तपाईँहरू उभिने हुनेछ, मेरो यही कुरा हुनेछ। त्यसैले अन्तिममा म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यदि हामीले यो निर्वाचनलाई केवल हिजोको निर्वाचन जस्तो दाइबाई फुटाउने, हाम्रो भाषा धर्म संस्कृतिलाई हेलोहोचो गर्ने, जन षड्यन्त्रको ताना दाना बुन्ने, रातारात तपाईँ हामीलाई हेप्ने, खिसीटिउरी गर्ने, पहिचान सभ्यता संस्कृतिको कुरा गर्दाखेरि 21औं शताब्दीमा आएर यस्तो कुरा गर्ने भन्नेहरूलाई जवाब यो इलाम 2 नम्बरको निर्वाचनले दिँदैछ। मैले यही सन्देश प्रवाह गरेर तपाईँहरूको आस्था विश्वास र दरहरूलाई उच्च बनाउनको लागि यसमा ऐक्यबद्धता, सपना, आशा, विश्वास सहित म तपाईँहरूको लागि ऐक्यबद्धता जनाउन र तपाईँहरूको सँगसँगै मुद्दामा मतदान गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो अन्तिममा एउटा नारा लगाउन चाहन्छु। भोट केमा, भोट केमा, हाम्रो पहिचानको आन्दोलन जारी छ। डकेन्द्र सिंह थेगिमलाई विजय गराउँ। सेवारो, धन्यवाद। जय पहिचान, जय मुडा।
धेरै धेरै धन्यवाद। अब म सरासरी रूपमै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र पुनः फेरि पनि आजको यो र्याली तथा कोण सभालाई सम्बोधन गरिदिनुको लागि म दलमर्दन कामीलाई म आफ्नो वाणी राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उत्पीडित जनता, पहिचानका पक्षधर, धार्मिक अल्पसंख्यकहरूको साझा उम्मेद्वार डकेन्द्र थेगिम लिम्बू हुनुहुन्छ। उहाँलाई एक मतका साथ जिताउनु पर्छ भनेर हामीले भाग लिएनौँ। यस सभामा उपस्थित सम्पूर्ण अतिथिगण, माङसेबुङ निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक, जय पहिचान भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो वैशाख 15 गते हुने उपनिर्वाचनमा मुढा चिन्हमा भोट किन? म भर्खरै केही महिना अगाडिबाट यहाँका राजनीतिक दलहरूले नेपाली जनताको अधिकार सुनिश्चित गर्न सकेनन्, उत्पीडितहरूको अधिकार सुनिश्चित गर्न सकेनन्। अब जसको मुद्दा उसको नेतृत्व भनेर हामीले उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति, वैकल्पिक पार्टी निर्माण गरेका छौँ। त्यो हो संयुक्त नागरिक पार्टी। संयुक्त नागरिक पार्टीले यो उपनिर्वाचनमा भाग लिएनौँ, हामीले लिएनौँ। कारण किन? हामीले भनेका छौँ। संयुक्त नागरिक पार्टीले भनेको छ, पहिचान र अधिकारको निम्ति, धर्म निरपेक्षताको निम्ति, पूर्ण समानुपातिक अधिकारको निम्ति यो चोटि सम्पूर्ण उत्पीडित जनता, पहिचानका पक्षधर, धार्मिक अल्पसंख्यकहरूको साझा उम्मेद्वार डकेन्द्र थेगिम लिम्बू हुनुहुन्छ। उहाँलाई एक मतका साथ जिताउनु पर्छ भनेर हामीले भाग लिएनौँ। आदरणीय जनसमुदायहरू, आजको यो मान्छेबुङको भेलाले के भन्छ भने, यहाँको धुलो माटोले के भन्छ भने डकेन्द्र थेगिम लिम्बूको विजय भएको छ, सुनिश्चित भएको छ भन्ने दर्शाएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ एमाले, काङ्ग्रेस, माओवादीका कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने, अनि रासपा भन्ने एउटा फटाएको पार्टीका कोही साथीहरू हुनुहुन्छ भने, एउटा भ्रष्टाचारीको कोही साथीहरू हुनुहुन्छ भने तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली जनता, 17,000 नेपाली जनताले त्याग, तपस्या र बलिदानी पूर्ण ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको विरुद्धमा रहेको रवि लामिछाने, जसले शान्ति, जसले धार्मिक स्वतन्त्रताको बारेमा चाहिँ संस्कृति मन्त्रीले बोल्दाखेरि उनले संस्कृति मन्त्रीको राजीनामा माग्ने तिनै भ्रष्टाचारी हुन्, तिनै गुन्डा नाइके हुन्, तिनै रवि लामिछाने हुन्। संस्कृति मन्त्री एउटा किराँतीको छोराले धर्मनिरपेक्षताको लागि बोल्दाखेरि राजीनामा माग्ने यस्ता खालका कुख्यात अपराधी, किनभने किन अपराधी भन्दैछु त भन्दाखेरि यिनीको नाम जोडी जोडी एकजना पत्रकारले भनेका छन्, मलाई मार्ने रवि लामिछाने हो, यो अपराधी हो भनेर मर्ने बेलामा कसैले एउटालाई अपराध लगाएर मर्दैन। दाजुभाइ तथा दिदीबहिनीहरू, मर्ने बेलामा कसैले भन्दैन कि फलाना मान्छे अपराधी हो। एकजना पत्रकारले भनेका छन् र उनी रवि लामिछाने मेरो हत्यारा हो, रवि लामिछाने अपराधी हो, यो यसले गर्दाखेरि म मर्न बाध्य भएँ भनेर उनले आत्महत्या गरेका छन्। क्या उनले हामी हत्यारा भन्न सक्दैनौँ? आज सयौजना मानिसहरूले, देशका राष्ट्रिय मिडियाहरूले सबैले भ्रष्टाचारी भनेर उसको नाम किटान गरिरहँदाखेरि पनि उनी राज्य सत्ताको दुरुपयोग गरेर, गृह मन्त्रालयको दुरुपयोग गरेर उनीले राज्य सत्ता कब्जा गरिरहेका छन्। यस्ता विकृतिको विरुद्धमा डेकेन्द्र थेगिम हो, यस्ता भ्रष्टाचारीको विरुद्धमा डेकेन्द्र थेगिम हुन्। अनि म भन्न चाहन्छु, आज किराँत धर्मगुरुको रहेको यो पवित्र भूमि मान्सेबुङमा म रहिरहँदाखेरि म आस्थाका हिसाबले म एउटा पार्टीको अध्यक्ष हो, तर मेरो व्यक्तिगत आस्थाका हिसाबले म क्रिस्चियन धर्मावलम्बी हो। म आज मान्सेबुङमा किराँत आस्थाका एकजना गुरु अभियन्ता डकेन्द्र थेगिम लिम्बूले विजय हुनुपर्छ भनेर म यहाँ आएको छु काठमाडौँबाट। म त्यत्तिकै आएको होइन। यो धर्मनिरपेक्षता रवि लामिछाने भ्रष्टाचारीले जस्ता ल्याएको होइन। तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीले शहादत प्राप्त गरेर ल्याएको धर्मनिरपेक्षता जोगाउन अब तपाईँ हामी तमाम एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यदि एमाले, काङ्ग्रेस, माओवादी, रासपाका साथीहरू तपाईँ त्यहीँ रहनुहोस्, तर भोट चाहिँ चुनाव चिन्ह मुढामा दिएर एमाले, काङ्ग्रेस, रासपाका साथीहरू तपाईँहरूले तपाईँहरूको नेताको पछि लाग्नुहोस्, तपाईँको पार्टीको झन्डा बोक्नुहोस्, तर योचोटि पहिचान, समानता, अधिकार र धर्मनिरपेक्षताको सुनिश्चित गर्नका निम्ति तपाईँले मुढा चिन्हमा भोट दिएर अत्यधिक बहुमतले विजय गराउन म हार्दिक अनुरोध गर्दछु। म त्यति मात्रै भन्दिनँ, यदि तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, रासपामा भएर यो पहिचान र अस्तित्वको आन्दोलनमा लाग्ने डेकेन्द्र थेगिमलाई तपाईँले भोट दिएर दिँदाखेरि तपाईँलाई कारबाही गर्यो भने तपाईँको राजनीति गर्ने जिम्मा, तपाईँको राजनीति सुनिश्चित दलमर्दन कामी संयुक्त नागरिक पार्टीले गर्नेछ भन्ने म घोषणा गर्न चाहन्छु। अब तपाईँ डराउनु पर्दैन। अब काङ्ग्रेस, एमाले, माओवादी, रासपाका ती तथाकथित अन्धा जातिवादीहरूले कारबाही गरेर म अब पार्टीबाट बाहिर हुनुपर्ने भयो भनेर डराउनु पर्दैन। हिजो मेरा पिता पुर्खाले तपाईँलाई खुकुरी बनाएर सेवा सुविधा दिए, तपाईँलाई कुट्टो कोदालो बनाएर सेवा सुविधा दिए, मेरा दाजुभाइ दिदीबहिनीले जुत्ता सिलाएर कपडा सिलाएर सेवा सुविधा दिए। अब राजनीतिक रूपमा तपाईँको अधिकार सुनिश्चित गर्न दलमर्दन कामी संयुक्त नागरिक पार्टी हाजिर भएको छ भन्ने उद्घोष गर्दै यो चुनावमा, यो वैशाख 15 गतेको चुनावमा यो चुनाव चिन्ह मुढामा भोट दिएर अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अपिल गर्दै म आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। जय।
ज्ञान लिम्बुङज्यूले म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा जसपा नेपाल जिल्ला समन्वय ताप्लेजुङ अध्यक्ष कीर्तिमान महाजनज्यूले पनि म हार्दिक अनुरोध चाहन्छु। यसरी जसपा नेपाल केन्द्रीय सदस्य गङ्गा राई लिम्बुज्यूले म आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। र अब भने आजको यो र्याली तथा कोण सभालाई सम्बोधन गर्नको लागि म के आफ्नो भनाइ राखिदिनको लागि म पहिचान अभियन्ता गोविन्द छन्दालज्यूले म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय 5 मिनट सबैले म समान रूपमा म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद जसपा नेपाल केन्द्रीय सदस्य खगेन्द्र माखिमज्यूलाई। अब भने फेरि पनि म थोरै आसन गर्नलाई म जोड्न चाहन्छु। प्रान्तीय लिम्बान मञ्च केन्द्रीय महासचिव धनराज सुब्बाज्यूले पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै प्रान्तीय लिम्बान मञ्च केन्द्रीय अर्थ सचिव दिल्ली लिङ्ग लौतीज्यूले पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने फेरि म आजको यो र्याली तथा कोण सभालाई सम्बोधन गर्न आफ्नो भनाइ राखिदिनको लागि म सङ्घीय राष्ट्रिय लोकतान्त्रिक मञ्च केन्द्रीय उपाध्यक्ष ज्ञानङ इम्बुङज्यूले म आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समयलाई अत्यन्तै छोटो भएकोले मध्यनजर गर्दै म हार्दिक अनुरोध चाहन्छु केन्द्रीय महासचिवज्यूलाई। अब भने फेरि म पुनः रूपमा आफ्नो भनाइ विचार राख्नको लागि म जसपा नेपालका नेता केन्द्रीय सदस्य खगेन्द्र माखिमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
इलाम क्षेत्र नम्बर 2 को किराँत राई समुदायहरूलाई डकेन्द्र सिंह थेगिमलाई हराउने छुट छैन। त्यो भएर सम्पूर्ण राई समुदायले डकेन्द्र सिंह थेगिमलाई तपाईको मतदान गरेर अत्याधिक बहुमतले जिताउनु पर्छ भनेर किराँत राई यायाखा केन्द्रीय कार्य समितिले त्यो अभियान करिब करिब अन्त्य गरिसकेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, हाम्रो संयुक्त घटकका साझा तथा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सर लगायत डकेन्द्र सरलाई निर्वाचित गराउन पाल्नुभएका यो विशाल जनसभा सभामा पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूमा यहाँहरू सम्पूर्णमा सेवा सेवारो, जय पहिचान, जय मुढा भन्न चाहन्छु। किराँत राई यायाखा हाम्रो साझा तथा स्वतन्त्र उम्मेद्वारलाई जिताउनको लागि हामी केन्द्रीय कार्य समितिको तर्फबाट एउटा ठुलो टिम नै यो इलाम क्षेत्र नम्बर 2 को विभिन्न पालिकाहरूमा हामीले सम्पूर्ण अभियानहरू करिब करिब अन्त्य गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आज हामी माङ्सेबुङ सकेर अब मात्रै हाम्रो एउटा चुलाचुली बाँकी रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र समग्र यो इलाम क्षेत्र नम्बर 2 को किराँत राई समुदायहरूलाई डकेन्द्र सिंह थेगिमलाई हराउने छुट छैन। त्यो भएर सम्पूर्ण राई समुदायले डकेन्द्र सिंह थेगिमलाई तपाईँको मतदान गरेर अत्याधिक बहुमतले जिताउनु पर्छ भनेर किराँत राई आँखा केन्द्रीय कार्य समितिले त्यो अभियान करिब करिब अन्त्य गरिसकेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामी निकैवटा पालिकाहरूको कार्यक्रममा हेऱ्यौँ र मलाई लागेको थियो हामी निकै मतले हामी जित्छौँ। आज यो गुरुको आश्रम स्थल यो प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समितिको आधारिलका यो माङ्सेबुङको लारुम्बा क्षेत्रमा यो हजारौं हजारको तपाईँ हाम्रो यो र्याली, शक्ति प्रदर्शनको र्यालीले त्यो आज के प्रमाणित गर्यो भन्दाखेरि अब हामी घोषणा मात्रै गर्न बाँकी छौँ, यो जित सुनिश्चित छ भन्ने कुरा प्रमाणित गरेको छ। संसारभरिबाट हामीलाई यो हाम्रो र्याली देखेर पहिचान विरोधीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको पनि हामीले महसुस गरेको छौँ। वास्तवमै आज हामीले निकै ठुलो प्रदर्शन गर्यौँ, त्यसले संसारभरि पहिचानवादीहरूको एकताको सन्देश गएको छ र हामीलाई बारम्बार हाम्रो अग्रजहरूले, गुरुहरूले भन्ने गरेको तपाईँहरूको आन्तरिक एकतालाई मजबुत बनाउनुहोस् भन्ने कुरालाई अझै पनि हामीले चुनावभरि चाहिँ ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। मैले यति राखेँ। र यो हाम्रो यो चुनावी प्रतिस्पर्धामा हामीले भाग लिनु भने यो रहर होइन। हामी विगत 14 महिनादेखिको कोशी प्रदेश नाम खारेजी आन्दोलनमा सडकमा लडिरहेको छौँ, त्यो पनि हाम्रो रहर होइन, यो बाध्यता हो। ठुलो राजनीतिक पार्टीहरूले राजनीतिक बेइमान गरेको कारणले गर्दाखेरि त्यो सडक आन्दोलन गर्नु परेको यहाँहरू सबैलाई जानकारी छ। हामी एकजना शहीद भयौँ, थुप्रै साथीहरू घाइते हुनुभएको छ, थुप्रै साथीहरूलाई मुद्दा लागेको छ, थुप्रै साथीहरू पक्राउ खानुभयो। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। र त्यही लडाइँ, त्यही आन्दोलनको निरन्तरताको रूपमा आज हामीले एउटा स्टेपको लागि हामीले संयुक्त घटकको तर्फबाट हाम्रो साझा उम्मेदवारी डकेन्द्र सिंह थेगिमलाई उभ्याएको छौँ। यो हाम्रो एउटा आन्दोलनको पाटा हो। उहाँ हार्नु भनेको हाम्रो आन्दोलनको एउटा हार भएको कारणले गर्दाखेरि तपाईँहरू यसलाई महत्त्वपूर्ण तरिकाले यसलाई बुझिदिनु हुनको लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हामीलाई हार्ने छुट छैन, कुनै पनि हालतमा हामीले जसरी हुन्छ, जे जे गरेर हुन्छ, हामीले यतिखेर अब हामी 4-5 दिन मात्रै बाँकी छ, चुनावी यो अभियानहरू बाँकी रहेको छ, त्यतिन्जेल हामीले सबै लागेर डकेन्द्र सिंह थेगिमलाई जिताउनु हाम्रो आन्दोलनको एउटा जित हुन्छ भनेर म यहाँहरू समक्ष अनुरोध गरेँ। र म यहाँ किराँत राई समुदाय सम्पूर्णलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने, जब कोशी प्रदेश नामाकरण भयो त्यहाँदेखिको हामी पितृपूजक, हामी प्रकृति पूजक, हामी तपाईँको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति भएको सभ्यता भएको जाति हौँ। र यो सबैभन्दा ठुलो हाम्रो यो सब सभ्यता, संस्कार, संस्कृति, पितृपुर्खा भूमि खास गरी तीन चुलाको हाम्रो अपमान भएको हामीले महसुस गरेको छ। त्यो भएको कारणले पनि यसको तपाईँको साइराम हाम्रो शिर उठाउनको लागि पनि यतिखेर सम्पूर्ण किराँत राई समुदायलाई तपाईँको डकेन्द्र सिंह थेगिमलाई भोट मतदान गरेर जिताउँदाखेरि हाम्रो शिर उठ्ने भएको कारणले सम्पूर्ण किराँत राई समुदायहरूलाई म डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा भोट हाल्न मतदान गर्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँलाई यो भोट गरिएन भने सरासर हाम्रो पितृपुर्खा, हाम्रो संस्कार, संस्कृति, सभ्यतामाथि हामीले अपमान गरेको, त्यो ठुला राजनीतिक पार्टीहरूले त अपमान गरे गरे, तर पनि हामी आफैले पनि अपमान गरेको ठहरिने भएको कारणले गर्दाखेरि यतिखेर हामीले थुप्रै पार्टीहरूले भोट हाल्यौँ होला, किराँत राई समुदायले थुप्रै पार्टीहरूलाई विगतमा भोट हाल्यौँ होला, तर यति बेला हामीले पार्टीभन्दा एक स्टेप माथि उठेर आफ्नो समुदायको लडाइँको लागि, आफ्नो समुदायको अस्तित्वको रक्षाको लागि यतिखेर लड्नुपर्ने यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ म पहिचानको लागि युवाको पनि संयोजक, केन्द्रीय कमान्डर भएको हैसियतले युवा साथीहरूलाई म केही निर्देशन गर्न चाहन्छु। अब हामी युवाको काँधमा निकै ठुलो जिम्मेवारी आइरहेको छ। जब हामीलाई यो मौन अवधि सुरु हुन्छ त्यतिखेरदेखिको हाम्रो जिम्मेवारी अलिकति बेसी महसुस मैले यहाँ गरेको छु। त्यतिखेर हाम्रो भोटलाई सुरक्षा गर्न, त्यस पछाडि विभिन्न खालको धाक धम्की, पैसा प्रलोभन दिने अवस्था पनि आउन सक्छ। त्यसलाई छेकेर हाम्रो मतदाताहरूलाई बुथसम्म सुरक्षित तरिकाले मतदान गर्नुको लागि पुर्याएर र मत खसिसके पछाडि त्यो बुथलाई सम्बन्धित तपाईँको चाहिँ मतदान केन्द्र, सरी यो के भन्छ मतगणना केन्द्रसम्म पुर्याउनको लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको लागि युवा साथीहरू यो माङ्सेबुङमा पहिचानको लागि युवा बनिसकेको छ। तपाईँहरू आजै सल्लाह गरेर कसरी त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले त्यसलाई सम्पन्न गर्ने भन्ने सन्दर्भमा तपाईँहरूले चाहिँ त्यो पनि ख्याल गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म सम्पूर्ण यहाँ उपस्थित हामी जितको उन्मुख भइसकेको छौँ। अब हाम्रो जितको घोषणा हुनु मात्रै बाँकी छ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई र सम्पूर्ण यो माङ्सेबुङवासी हाम्रो डकेन्द्र सिंह सरलाई मुढा चिन्हमा मतदान गरेर अत्याधिक मतले विजय गराइदिनु हुनको अनुरोध गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु। सेवा, धन्यवाद।
राखेका छौँ। यो भोट सामान्य भइराखेको छैन। यो चुनाव सामान्य चुनाव होइन। यो चुनाव तपाईको माङ्गेना ढाल्ने या माङ्गेनाको रक्षा गर्ने, यो दुईटा बीचको चुनाव हो। त्यसो भएको हुनाले खालि एक भोट मैले दिनु छ मुढामा, त्यो मात्र होइन। हाम्रो आफन्तहरू कहाँ हुनुहुन्छ, चिने जानेका कहाँ हुनुहुन्छ, आफै सल बोलाउन जरुरी छ। कि रबिन भाइ हौ, रबिन भाइ यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने किसनजी र उपस्थित नेताज्यूहरू र हाम्रो साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यू यहाँ उपस्थित यहाँहरू सबैप्रति न्यानो न्यानो अभिवादन। जय पहिचान, जय मुढा। पवित्र स्थलमा उभिएर यतिखेर गुरु आत्मानन्द र गुरु आमालाई सम्झिन चाहन्छु र केही छोटो कुरा म राख्ने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छ, एक दिन थियो जुन बेला प्रजातन्त्र चाहनेहरू सडकमा थिए, त्यतिखेर निरङ्कुश राणाहरू सत्तामा थिए। एक समय थियो बहुदल चाहनेहरू सडकमा थिए, त्यतिखेर सत्तामा निर्दलीय पञ्चायती व्यवस्था चाहनेहरू थिए। एक समय थियो गणतन्त्र चाहनेहरू सडकमा थिए, राजा राजतन्त्र राजा राख्नुपर्छ भन्नेहरू सत्तामा थिए। अहिले पहिचान छुनु पर्दछ, पहिचान पक्षधरहरू सडकमा हामी छौँ, पहिचान विरोधीहरू सत्तामा छन्। डकेन्द्र सिंह थेगिमको उम्मेदवारी सत्तामा बसेर पहिचान विरोध गर्दै गर्दै हाम्रो पहिचानलाई सिद्ध्याउन बसेकाहरूलाई घाँटीमा समातेर बाहिर धकेल्नको लागि हो यो खेलाची होइन। मान्छेले के सम्झिराखेका छन् भने एक थान संसद चाहिँ पहिचानवादीले पठाउँदैछन् भनेर होइन। यो सामान्य घटना होइन। 2015 सालमा यही एरियाबाट हाम्रो महान व्यक्तित्व इमान सिंह चेम्जोङ उम्मेद्वार हुनुहुन्थ्यो स्वतन्त्रबाटै। त यहाँको आम समुदायले त्यतिखेर इमान सिंह चेम्जोङलाई चिन्न सकिएन, इमान सिंह चेम्जोङ हार्नुभयो। त्यसैको अहिलेसम्म हामीले यो सारा चिज बेहोर्यौँ, सारा दुःख बेहोर्यौँ हामीले। यो भूमि महागुरु फाल्गुनन्द जन्मिएको भूमि, वर्तमान गुरु अहिले पनि रहिरहेको भूमि, जहाँबाट हाम्रो पहिचान र शान्तिको कुरालाई नयाँ रूपमा उठाउनको लागि डकेन्द्र सिंह थेगिमज्यूलाई हामीले अगाडि बढाउन खोज्या हो। यो सामान्य कुरा होइन। 15 सालमा हामीले सामान्य कुरा गर्यौं, सामान्य रूपमा बुझ्दाखेरि ऐतिहासिक गल्ती भयो। यो गल्ती दोहोर्याउनु हुँदैन। यही कुरा भन्नको लागि हामी चुनावी अभियानमा छौँ। हामी अहिले हामी सबैलाई थाहा छ, एउटा भनाइ पनि छ, एउटा कथा जस्तो पनि छ, बजारमा एउटा पसले एउटा सुगा व्यापारीले सधैँ सुगाहरू बेच्थ्यो अरे। सुगा एउटा खुङ्गीभरि राख्यो र 50 रुपियाँ गोटा सुगा बेचिराख्थ्यो अरे। तर सँगै एउटा सानो खुङ्गीमा चाहिँ एउटा सुगा थियो। एकजना किन्नेले के भनेछ भने यो छुट्टै रहेको सुगा चाहिँ कति हो भन्दाखेरि यो सुगा छुट्टै भएको चाहिँ बेच्ने होइन, यो धेरै भएको सुगा मात्रै बेच्ने हो भन्यो। त्यसपछि कौतूहल मचियो, किन एउटा सुगा चाहिँ नबेच्ने त भन्दाखेरि चाहिँ के रहेछ भने त्यो एउटा सुगा चाहिँ जङ्गलमा लिएर जाँदो रहेछ त्यो व्यापारी। अनि त्यो सुगाले चाहिँ बोलाउँथ्यो, अरू सुगालाई बोलाउँदो रहेछ। अनि सुगा व्यापारीले च्याप च्याप समाउँदै खुङ्गीमा लाएर फेरि त्यही सुगा बेच्न व्यापारीले बजारमा ल्याउँदो रहेछ। त्यसैले अहिलेसम्म हाम्रो समुदायलाई विभिन्न ठुला पार्टीहरू, किन म नाम भन्दिनँ, विभिन्न ठुला पार्टीहरूले हाम्रै अनुहारको मान्छेलाई सुगा जस्तै बनाएर अरू समुदायलाई हामी पनि छौँ, यो पार्टी हाम्रो पनि भन्दै हामी चाहिँ अडिँदै बस्यौँ, अडिँदै बस्यौँ। एमाले लामो समयसम्म सुभाष दाईलाई चाहिँ सुगा बनायो। सुभाष दाई छ भनेर हामी सबै त्यहाँ चाहिँ बसेको बसै गऱ्यौँ। सबै आदिवासी जनजाति लिम्बूहरूलाई एमालेमा हुलाउनको लागि सुभाष दाईलाई प्रयोग गर्यो त्यो पार्टीले। तर अन्तिममा अपमानजनक ढङ्गले चाहिँ उहाँलाई सिद्ध्याइयो। त्यसो भएको हुनाले यो अपमानको बदला लिनको लागि, अपमानबाट बच्नको लागि, नयाँ रूपमा मङ्गेना उठाउनको लागि, हाम्रो समुदायको प्रतिनिधि गर्नको लागि मुढा चिन्ह लिएर डकेन्द्र सर उठ्नु भएको हो। यो सामान्य कुरा छैन। हामीले बारम्बार चुनावमा भोट दिइराखेका छौँ, यो भोट सामान्य भइराखेको छैन। यो चुनाव सामान्य चुनाव होइन। यो चुनाव तपाईँको माङ्गेना ढाल्ने या माङ्गेनाको रक्षा गर्ने, यो दुईटा बीचको चुनाव हो। त्यसो भएको हुनाले खालि एक भोट मैले दिनु छ मुढामा, त्यो मात्र होइन, हाम्रो आफन्तहरू कहाँ हुनुहुन्छ, चिने जानेका कहाँ हुनुहुन्छ, आफै सल बोलाउन जरुरी छ। माहौल तयार भएको छ 2 नम्बरभरि, नयाँ जनलहर आएको छ। त्यो भन्दैमा 15 गते मतमा परिणत गर्नको लागि चाहिँ हामीले प्रयास नगरी बस्यौँ भने यो धूर्तहरूले तयार भइसकेको मत पनि खोस्नेछन्। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामी माङभूमिबाट नयाँ इतिहास रच्न जरुरी छ। त्यसको लागि लारुम्बा र आजको यो उत्साहजनक र्यालीमा रहनुहुने सबैलाई म आग्रह गर्न चाहन्छु, यो चुनाव हामी लड्नको लागि मात्रै आएको होइन, यो चुनाव हामी भाग लिनको लागि मात्रै आएको होइन, यो चुनाव सिर्फ एक मत लगाउनको लागि मात्रै हामी आएका होइन, यो चुनाव जित्नको लागि आएका हौँ। कि कसो आदाङबासे? यो चुनाव हामी जित्नको लागि लडिरहेका छौँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छौँ हामी, अब इतिहास रच्ने बेला भयो, समय आयो, यो समयलाई सदुपयोग गर्नको लागि हामी सबै एकताबद्ध हौँ, नयाँ रूपमा अघि बढौँ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हिजो दलहरूको नाममा हामी विभाजित हुन पुग्यौँ। वास्तवमा दलले समाजलाई झन् बलियो बनाउनु पर्ने हो, पार्टीहरूले यस्तो सिद्धान्तहरू ल्याउनु पर्ने हो, यस्तो विचारहरू ल्याउनु पर्ने हो जुन विचारहरूले हामीलाई झन् सशक्त बनाउनु पर्ने थियो। त सुन्दा सबै राम्रो लाग्थ्यो, तर हाम्रो समाजको, हाम्रो समुदायको संरचनासँग मेल खाएन। त्यसो भएको हुनाले हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो परिस्थितिसँग मेल खानको लागि हाम्रो उम्मेदवारी साझा र स्वतन्त्र बन्न पुग्यो।
यायोखासँग, चुम्लुङसँग, जसपासँग, जनमुक्तिसँग, लिम्बुवानसँग सबै एक हुनुको लागि हामीले स्वतन्त्र उम्मेद्वारको बाटो रोज्नु पर्यो। यो स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार हाम्रो रहर होइन, बाध्यताले यो उम्मेद्वार भएको हुनाले यसलाई नयाँ रूपमा बुझ्न र लिन आग्रह गर्दै र पुनः मुढा चिन्हमा मतदान गरौँ भन्ने आह्वान गर्दै बिदा हुन चाहन्छु। अभिवादन।
बासी बासी के बासी, छोरी चेलीले साटेको चारकलमको मासुको बासी, बासी बासी के बासी, बाबु बाजेको बर्खन्तमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाबु बाजे किपोटबासी र मूलबासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति हुँदै खालि अर्काको झोला मात्रै बोकी हिँड्दिनाले भयो आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी। यस समारोहका अध्यक्षज्यू, आजका आकर्षक हाम्रा साझा क्यान्डिडेट मुढा चिन्हका उम्मेद्वार श्री आदरणीय सर डकेन्द्र सिंह थेगिमज्यू र डेस्कमा आसीन विभिन्न घटकका शीर्ष नेताज्यूहरू र अध्यक्षज्यूहरू अनि यहाँ उपस्थित लारुम्बावासी अनि प्रतिनिधिमूलक टाढा टाढादेखि आउने सम्पूर्ण मानवहरूमा मैले काम गर्दै गरेको राजनीतिक संस्था सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत ज्ञानवाङ इम्बुङको तर्फबाट स्वीकार्नु सङ्घीय अभिवादन, सेवा र नमस्कार। जय लिम्बुवान। र म छोटकरीमा, मेरो समय छैन किनभने धेरै वक्ताहरू हुनुहुन्छ, म छोटकरीमा आफ्नो भनाइ राख्नलाई अनुमति चाहन्छु। यो मुढा चिन्हको उम्मेदवारलाई हामी किन जित्नुपर्छ, जिताउनुपर्छ भने अहिले भर्खरै जसपा नेपालका नेता खगेन्द्र माखिमज्यूले भनिसक्नु भएको छ, यो चान्चुने अहिलेको मत हुँदै छैन। हामी मुढा चिन्हमा किन मत लाउनु पर्ने भने मुढा चिन्हको विजय भनेको यो देशको हाम्रै सामने यलम्बर राजा होला हैन, किराँतीहरूको पहिलो राजाको सन्तानहरू हामी यो वरिपरि छौँ। राजा महाराजाको सन्तानहरू, किपोटवासी मूलवासीहरू आज एकात्मक केन्द्रीकृत राज्य सत्ताले हामीलाई शरणार्थी र सुकुम्बासी बनाएको छ। अब यो मुढा चिन्हमा तपाईँहरूले भोट हालेर जिताउने भने तपाईँ मालिक बन्दै हुनुहुन्छ, तपाईँ यो भूमिको मालिक बन्दै हुनुहुन्छ, तपाईँ मूलवासी र हकदार यो देशको मालिक बन्दै हुनुहुन्छ। अब यो देशको मालिक बन्ने कि दास बन्ने? मुढा भएको अरू चिन्हहरूमा तपाईँले मत लाउनु भयो भने तपाईँ दास स्वीकार्ने हो र मुढा चिन्हमा भोट दिएर अत्याधिक विजय गराउनु भने सिंहदरबारमा नारायण निरीक्षक मादल चिन्ह लिएर जहिले पनि सदनमा आफ्नो एजेन्डा राखिरहन्छ। चित्रबहादुर केसीले एउटा सांसद छ, उसले पनि आफ्नो एजेन्डा यो देशमा सङ्घीय हुनु हुँदैन भनेर सदनमा कराइरहन्छ। अन्य राजावादी राजेन्द्र लिङ्गदेन लगायतकाले पनि आफ्नो एजेन्डा हिन्दू धर्म र राजसंस्था चाहिन्छ भनेर आफ्नो एजेन्डा तेर्साइरहन्छ। र आज सबै सबै एजेन्डा पुर्याउने त्यो सदनमा छ। र यो मुढा चिन्हको उम्मेदवार हाम्रो डकेन्द्र सिंह थेगिम दूतको रूपमा सिङ्गो यो देशको मूलवासीहरूको, हिजोको किपोटवासीहरूको, यो भूमिपुत्रहरूको प्रतिनिधि दूतको रूपमा सिंहदरबारमा पठाउनुको लागि हामी यो सबै सबै हाम्रो मञ्च लिम्बुवानले हाम्रो खुकुरी चिन्ह कुमारी चोकमा राखे, जनमुक्तिले घर चिन्ह कुमारी चोकमा राखे, जसपाले लगायतको पहिचानवादी पार्टीहरूले सबैले आफ्नो कुमारी चोकमा चिन्हहरू राखेर आज यो ऐतिहासिक घडीमा यो जित ऐतिहासिक हुँदैछ। किन माङ्सेबुङ यो माङले सेकमा गरेको यो माङ्सेबुङ भनेको भगवान देउताले भगवानले रोजेको ठाउँमा अनि यहाँको गुरु अहिलेको वर्तमान गुरु आत्मानन्द गुरुज्यूले छानेको उम्मेदवार, यो स्थान छानेको, फेरि गुरुज्यूले छान्नु भएको उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई हामी सबैले फेरि छान्यौँ। 41 घटक सबैले छानेर हामीले किन छान्यौँ भने सबैभन्दा उत्कृष्ट यो बेलाको उम्मेदवार उहाँलाई छानेका छौँ र उहाँको विजय नै हामी सबैको विजय हुनेछ। र यो यो चुनावमा हामीले जित्यौँ भने 84मा यो पूर्व लिम्बुवानदेखि पश्चिम खोसानसम्म हाम्रो जित हुनेछ, लहर हुनेछ तपाईँको। अनि पहिचानवादीहरूले पूर्वमा मेची, तराईमा भेगदेखि लिएर उत्तरी लेकसम्मको, पूर्व लिम्बुवानदेखि लिएर पश्चिम खोसानसम्मको पहिचानवादीहरू सबै भेला भएर काठमाडौँ टुडीखेलमा एकैचोटि गगनभेदी नारामती लायौँ भने यो एकात्मकवादीहरूको कानको जाली फुटाल्नेछौँ। 250 वर्षमा अत्याचार र शोषण दमन भ्रष्टाचारको चपेटाहरू फोड्नेछौँ, तोड्नेछौँ। अनि सदा सदाको लागि यो अन्त एकात्मकवादीहरूलाई यो सात समुद्र पारी अथवा यो डाँडा कटाउनेछौँ। अनि यहाँ हाम्रो पहिचानवादीहरूको यो शासन सुरुवात गर्नेछौँ। आधुनिक लिम्बुवानको पहिलो शहीद जन्माउने पवित्र भूमि, त्यो शहीदको भूमिमा अब फेरि यो देशकै यलम्बरको सन्तानहरूले फेरि नयाँ इतिहास रच्ने दिन आएको छ। त्यसैले गर्दा यो 15 गतेको मतमा तपाईँ सबै यहाँको 2 नम्बर क्षेत्रले तपाईँहरूको मतदान अमूल्य मतलाई चाहिँ डकेन्द्र सिंह थेगिमलाई अत्याधिक बहुमतले जिताउनुहोस् भन्ने आग्रह गर्दै अन्तिममा मलाई आएको एउटा मुक्त सुनाएर बिदा लिन्छु। शान्ति भन्दा भन्दै क्रान्ति गर्नु कहिल्यै कहिल्यै नपरोस्, सुन्दर क्रमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि कोही लेख्नु नपरोस्। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वासे र बाँसीहरू नदी नाला हिमाल बेची खाइसकेर सात प्रदेशको नाममा कालो सुन फल्ने उर्वरा भूमि, सात प्रदेशको नाममा कालो सुन फल्ने उर्वरा भूमिलाई सबै राजधानी जति भारतको बोर्डरमा अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर राखिदिएर मरुभूमि बनाउने अनि एमसिसीको नाममा यो देशलाई नै रणभूमि बनाउनु खोज्ने लेन्डुपीहरू होसियार पत्ता साफ खन्ती खलास नपरे बन्दुक फ्याँक्नु नपरोस् भन्दै आफ्नो भनाइलाई यी बिट मार्छु। धन्यवाद। जय लिम्बुवान, जय किराँत, जय पहिचान, जय मुढा, जय स्वतन्त्र।
रवि लामिछाने जस्तो चाहिँ घन्टी चुनाव चिन्ह लिएर हाम्रा मिलन योङहाङ जस्तो चाहिँ भाइलाई मोहरा बनाएर हामीमाथि नै टेक्ने कोसिस भइरहेको छ र उहाँको अभियान भनेको चाहिँ धर्म सापेक्षता अन्ततगत रविन्द्र मिश्रको लाइनमा गएर हिन्दू धर्म सापेक्षताको लाइन संघीयताको विरुद्धको लाइन हो भनेर हामीले बुझ्नुपर्दछ। र यो संघीयताको विरुद्धको लाइन, धर्मनिरपेक्षताको लाइन टेक्दै रवि लामिछानेलाई घन्टीमा जिताउनु अथवा हाम्रो मिलन योङहाङलाई भोट दिनु भनेको हाम्रो आफ्नै खुट्टामा आफ्नै घुँडामा बन्चरो हान्नु साबित हुनेछ। भोट केमा? मुढामा। इलाम 2ले के भन्छ? मुढामा भोट they भन्छ, मुढामा भोट देऊ भन्छ, श्री डकेन्द्र थेगिमलाई ल्याऊ भन्छ। जय मुढा, जय पहिचान। यस गरिमामय कोण सभाका सभाध्यक्ष महोदय, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस पवित्र भूमिमा आसीन गुरु गुरुआमा, सँगसँगै माङ्गेना समितिका केहर सिंह योङहाङज्यू पनि यतै कतै हुनुहुन्छ होला, उहाँ लगायत समग्र सबै पहिचानवादीहरूमा म जय पहिचान भन्न चाहन्छु र सबै मुढा समर्थक र मुढामा भोट दिनका लागि यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि जय मुढा जय पहिचान भन्न चाहन्छु। आदरणीय जनसमुदाय, र यो कोण सभामा उभिरहँदाखेरि मैले शहीद लाजेहाङलाई सम्झिरहेको छु। लाजेहाङ लगायत माङतोक मनिल तामाङहरूदेखि लिएर हिजोका काङसोरेसम्मकालाई सबैलाई यहाँबाट स्मरण गर्दै सम्पूर्ण शहीदहरूमा म हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। र आदरणीय जनसमुदाय, हामी के का लागि मुढामा भोट दिने भनेर हामी अगाडि आइरहेका छौँ र के का लागि डकेन्द्र सिंह थेगिमलाई उम्मेद्वार बनाउनु पर्ने भन्ने कुरा सोचिरहेका छौँ। र यही क्रममा हामीले आज सबै 41वटा घटकहरू मात्रै होइन, विभिन्न दल, विभिन्न सामाजिक संस्था, राजनीतिक संस्था, तमाम तपाईँ धार्मिक संस्था सबैको चाहिँ साझा उम्मेद्वार, साझा नेपाली जनताको चाहिँ उम्मेद्वार मुढा चिन्हमा हामीले डकेन्द्र सिंह थेगिमलाई उठाइरहेका छौँ। र यो उठाउनुको पछाडि यसको पृष्ठभूमि छ। यहाँहरूलाई थाहै छ, कोशी आन्दोलन गरेको, हामीले कोशीको विरुद्धमा नो कोशी आन्दोलन गरेको आज ठ्याक्कै 1 वर्ष 23 दिन बितिसकेको छ। र 1 वर्ष 23 दिन बितिरहँदाखेरि हामीले कोशी खारेज गरिरहेका छैनन्। यसका लागि हामीलाई चुनौती दिइरहेको छन् कि चुनाव जितेर आऊ अनि कोशी खारेज गर भनेर चुनौती दिइरहेका छन्। र त्यही चुनौती दिएका कारणले गर्दाखेरि आज हामीले डकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार बनाइरहेका छौँ र साझा उम्मेद्वार बनाएर चाहिँ जिताउन पर्ने अवस्था सिर्जना भएको यहाँहरूको समक्ष छँदै नै छ। यो बीचमा हामीले लाजेहाङलाई गुमाइसकेका छौँ। आज लाजेहाङको आमाले चाहिँ रुँदै भनिरहनु भएको छ कि डकेन्द्र सिंह थेगिमले पहिचानले यो मुढामा मुढा चुनाव चिन्ह लिएर जित भयो भनेदेखि लाजेहाङको आत्माले पनि शान्ति पाउँछ भनेर उहाँले भनिरहनु भएको छ। त्यसैले पनि आदरणीय जनसमुदाय हामीले जित्नुपर्छ र यो जित भनेको डकेन्द्र सिंह थेगिमको मात्रै जित होइन, यो जित भनेको चाहिँ तपाईँ हाम्रो सबैको जित हो। कि आज किराँत धर्मावलम्बीहरू चाहिँ यहाँ चाहिँ माङ्सेबुङमा चाहिँ यतिका सबै यहाँ रहनु भएको छ, यहाँहरूको जित हो। हामी किराँत याक्थुम चुम्लुङहरू लागिरहेका छौँ, हाम्रो पनि जित हो। किराँत राई यायोखा लागिरहेको छ, उसको पनि जित हो। देखि लिएर विभिन्न पार्टीहरू, सङ्घीय लिम्बुवान राज्य सङ्घीय लिम्बुवान, त्यो सँगसँगै जनमुक्ति पार्टीदेखि लिएर तमाम सबैको चाहिँ यो जित हो भनेर हामीले हाम्रो जितलाई सुनिश्चित गर्नको लागि पनि मुढामा भोट दिन आवश्यक छ र दिन पर्छ। र आज यहाँलाई थाहै छ, पहिचानको आन्दोलनमा गजेन्द्र फागोले चाहिँ आफ्नो घुँडा गोलीले क्षत विक्षत भएर चाहिँ बसिरहनु भएको छ र अहिले चुलाचुलीबाट उहाँले चाहिँ आह्वान गरिरहनु भएको छ कि मुढामा जित भयो भनेदेखि मैले गोली खाएको पनि यो सामान्य हुन्छ र यो जित गजेन्द्र फागोको पनि जित हुन्छ। त्यसले गर्दाखेरि पनि मुढामा मतदान गर्न उहाँले पनि आह्वान गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि हामीले मुढामा मतदान गर्नै पर्छ र चाहिँ मुढाले जित्न आवश्यक छ। त्यति मात्र होइन, कोशी आन्दोलन मात्र होइन, तपाईँ हामीलाई थाहै छ हाम्रो मुकुमलुङलाई पाथिभरा बनाएर त्यहाँ दशौं हजार भन्दा बढी चाहिँ रुखहरू कटान गर्दै त्यहाँ केबल कार कुदाउने सपना चाहिँ व्यापारीहरूले देखिरहेका छन्। त्यो केबल कार कुदाएर चाहिँ हाम्रा देवी देवता माथि माथि चाहिँ केबल कार कुदाउने जुन व्यापारिक सपना देखिरहेका छन् र त्यो पहिचान विरोधीहरूले हाम्रो धर्म, हाम्रो चाहिँ पवित्र भूमिमाथि हस्तक्षेप गरिरहेका छन्। त्यो हस्तक्षेपको विरुद्ध पनि हाम्रो चाहिँ यो उम्मेदवारी हो र डकेन्द्र सिंह थेगिमको उम्मेदवारी हो र त्यो डकेन्द्र सिंह थेगिमको मात्रै उम्मेदवारी नभएर तपाईँ हाम्रो सबैको उम्मेदवारी हो र मुखुमलुङ आन्दोलनकर्मीहरूको चाहिँ पनि उम्मेदवारी हो।
न्युज दिनु पर्यो कि।
अब यस पछाडि अर्को कुरा चाहिँ के भनेदेखि हामीले यहाँ 5.5 किलोमिटर हामीले र्याली सम्पन्न गर्यौँ र यति र्याली सम्पन्न गर्दै गर्दाखेरि चाहिँ हामी सबै धुलोमुलो भयौँ, शरीरभरि हाम्रो धुलै धुलो भयो र यो धुलै धुलो हुनको लागि यो चाहिँ पिच अहिलेसम्म चाहिँ नहुनको लागि ठुला पार्टी जो भनाउँदा काङ्ग्रेस, एमाले र चाहिँ जुन अहिले माओवादीहरू छन् उनीहरूको then जस्तो लाग्छ र उनीहरूले चुनाव जित्नु नै यो पीडा हामीले भोगिरहनु हो र भोग्नु हो र यसका लागि पनि हामीले चाहिँ
हाम्रो डकेन्द्र सिंह थेगिमलाई यो क्षेत्रबाट चाहिँ जितायौँ भनेदेखि त्यो सबै हामीले चाहिँ पिच बनाउनु छ। त्यति मात्रै नभएर दमक र चाहिँ माङ्सेबुङ यो लारुम्बाको सडक खण्ड जम्मा जम्मी 18 किलोमिटर मात्रै छ। 18 किलोमिटरमा मलाई अनुभव छ कि आजभोलि केही प्रगति भए तापनि कोही दिन कुनै समयमा 65 ठाउँमा रतुवा खोला मात्रै तर्नुपर्ने स्थिति थियो र त्यो रतुवा खोला मात्रै तर्नुपर्ने स्थिति किन बन्यो भन्दाखेरि यो ठाउँमा यो निर्वाचन क्षेत्रबाट जहिले पनि एउटा काङ्ग्रेस एमाले खालका पार्टीहरूले जितिरहनु हो र जितिरहँदाखेरि चाहिँ हामी पछाडि परिरहेका छौँ र यो पछाडि पर्नुबाट पनि हामीले चाहिँ बच्नको लागि अथवा यसको दिगो विकासका लागि, यसमा विकासका लागि पनि डकेन्द्र सिंह थेगिमलाई मुढा चुनाव चिन्हमा तपाईँ हामीले मतदान गराउनै पर्छ। मतदान हामीले मात्रै गर्ने होइन, हामीले सबैलाई अनुरोध गरेर उहाँको जित सुनिश्चित गराउनु पर्ने आवश्यकता छ। र आज इलाम जिल्लाका विभिन्न चाहिँ क्षेत्रहरू हामीले धेरै घुम्यौँ, फाफोकथुमदेखि लिएर तपाईँ देनपादेखि लिएर माई नगरपालिका धेरै ठाउँहरू देख्यौँ र बाटोहरू सबै विकट छन् र बाटोहरूमा विकास भएको छैन र त्यहाँका जनताहरूले काङ्ग्रेस एमालेलाई भोट दिन हुँदैन, अब गाउँ गाउँबाट लखेट्नुपर्छ भन्ने कुराहरू चाहिँ भनिरहेका छन्। त्यो भनेको कुरा चाहिँ यसको लागि हामीले हाम्रो लागि यो सुवर्ण अवसर हो र त्यसका लागि पनि त्यहाँ पिचहरू बन्नको लागि पनि त्यहाँ बाटोघाटो सुविधा हुनको लागि पनि हामीले जित्न आवश्यक छ। र अन्त्यमा हामीले र डकेन्द्र सिंह थेगिमले मुढा चुनाव चिन्हमा विश्व शान्ति र धर्मनिरपेक्षताको लागि पनि जित्न आवश्यक छ। रवि जस्ता चाहिँ घन्टी लिएर, रवि लामिछाने जस्तो चाहिँ घन्टी चुनाव चिन्ह लिएर हाम्रा मिलन योङहाङ जस्तो चाहिँ भाइलाई मोहरा बनाएर हामीमाथि नै टेक्ने कोसिस भइरहेको छ र उहाँको अभियान भनेको चाहिँ धर्म सापेक्षता अन्ततगत रविन्द्र मिश्रको लाइनमा गएर हिन्दू धर्म सापेक्षताको लाइन सङ्घीयताको विरुद्धको लाइन हो भनेर हामीले बुझ्नुपर्दछ। र यो सङ्घीयताको विरुद्धको लाइन, धर्मनिरपेक्षताको लाइन टेक्दै रवि लामिछानेलाई घन्टीमा जिताउनु अथवा हाम्रो मिलन योङहाङलाई भोट दिनु भनेको हाम्रो आफ्नै खुट्टामा आफ्नै घुँडामा बन्चरो हान्नु साबित हुनेछ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदाय, हामीले विश्व शान्ति र धर्मनिरपेक्षताको लागि पनि डकेन्द्र सिंह थेगिमलाई मुढा चुनाव चिन्हमा मतदान गर्नै पर्छ। र अन्त्यमा हामीलाई गुरु आशीर्वाद छ, माङ तागेरा निङफु माङ दाहिने पर्नु भएको छ र हाम्रो जित सुनिश्चित छ। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँदछु। जय मुढा, जय पहिचान।
यो सान्दर्भिक बनेको लागि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय उपाध्यक्ष डाक्टर कमल तिगिलाज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र फेरि म आसन गर्ने म जोड्न चाहन्छु किराँत आयोगका केन्द्रीय उपाध्यक्ष राकेश राई, उहाँ राई is king राजपाल राईको दाई पनि हुनुहुँदो रहेछ, उहाँले पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। र यसरी नै आसन ग्रहणकै क्रममा किराँत आयोगका केन्द्रीय सदस्य भक्त कुमार किराँत तिलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। र आसन ग्रहणकै क्रममा नाउपा केन्द्रीय सहमहासचिव पदम अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी यो महान यो चुनावी र्याली साथै कोण सभा कार्यक्रममा उपस्थित भएका छौँ। यो विचार राख्ने क्रम पश्चात साङ्गीतिक कोशिलीहरू पनि यहाँ पस्कने क्रम छ। तसर्थ तपाईँले यो कार्यक्रम अवधिभरि तपाईँले पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र अब भने आफ्नो विचार भनेर राखिदिनको लागि पहिचानवादीका साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमज्यूले म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आजको यो चुनावी सभालाई अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, आदरणीय उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, कलाकार भाइ बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, साथै सम्पूर्ण आजको यो चुनावी सभालाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका आम जनसमुदायहरू, सर्वप्रथम यस पवित्र पावन पुण्यभूमि माङ्सेबुङमा आज हामी यो चुनावी सभा गर्न लागिराखेका छौँ र हामीले चुनावी सभालाई सुरुवात गर्नुभन्दा अगाडि परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सिंह तथा गुरु आमा साम्बा पवित्र हाङमा लिङ्गदेनज्यूहरूबाट हामी सबैलाई शुभ आशीर्वाद प्रदान भएको छ र त्यसो हुनाले परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सिंहज्यू तथा गुरु आमा साम्बा पवित्र हाङमा लिङ्गदेनज्यूहरूमा कोटी कोटी श्रद्धा भक्ति चढाउन चाहन्छु। आज हामी यो 5.5 किलोमिटर यो पवित्र अष्टसिद्धि भएको किराँत हाङसम मुजोलुङ माङहिमको वरिपरि हामीले परिक्रमा गरेका छौँ। हिजो मात्रै परम पूजनीय किराँत धर्म गुरुज्यूले महाअष्टम यज्ञ सेवा नामधुङ लादुङ सेमी सेवा सम्पन्न गर्नुभएको छ र त्यो सम्पन्न सेवामा तपाईँ हामी सबैको लागि, चराचर प्राणी जगतको लागि, विश्व शान्ति मानव एकताको लागि प्लस डकेन्द्र सिंह थेगिम हामी आम म यो साझा स्वतन्त्र उम्मेद्वारको लागि पनि केही बलवान मागी तपाईँ हामी सबैको लागि माङचोलुङ हाङचोलुङको लागि आज यो घुमाउनु भएको छ। हामी घुमेका छौँ र आज जो जो यो पवित्र पावन भूमि यो अष्टसिद्धि अष्टकोणले युक्त यो डाँडा वरिपरि घुमेका छौँ, हामीले मैले मात्रै होइन, यो तपाईँ हामी सबैले एउटा माङचोलुङ हाङचोलुङ माङवालमा हाङवालमा माङलुङदुङ हाङलुङदुङ माङचोलुङ हाङचोलुङ पाएका छौँ भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। तर यो जसले पत्याएन, जसले यो बुझी बुझी निस्किएन, जसले यो आज परिक्रमा गर्नु भएन होइन, अथवा नभ्याउनेले त ठिकै छ, तर यसको जुन एउटा खेलाँची सम्झिएको छ त्यसले चाहिँ अलि अप्ठ्यारो पार्छ कि अथवा आगामी आफ्नो हाङचोलुङ माङचोलुङ यसले अलिकति परतिर जान्छ कि है, यो मैले सूचना पाएको छु। त्यसो हुनाले आज जसले यो परिक्रमा गर्नुभएको छ यो कुनै न कुनै दिन तपाईँले फल पाउनुहुनेछ। यो चान्चुने हिसाब किताबले आज हामी यसले परिक्रमा गरेका छैनौँ। त्यसैले मैले आदरणीय के अरे अमेरिकाको युनिभर्सिटी मिचिगन युनिभर्सिटी जो 4-5 पुस्ता अघिदेखि किराँत धर्मसँग सम्बद्ध हुनुहुन्छ र उहाँको परम पूज्य बाजे शेरबहादुर लाउती महागुरु फाल्गुनन्दको परम भक्त हुनुहुन्थ्यो। उहाँ जो आज हामीले हाम्रो सौभाग्यले यो चुनावी समयमा हामीले पाएका छौँ। हिजो महमैमा उहाँले अत्यन्तै सुन्दर हाम्रो प्रमुख अतिथि वक्ता भएर आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ र उहाँलाई आज पनि मैले आउन आग्रह गरेँ, आज पनि उहाँ आउनुभएको छ। भोलि चिसो पानी पञ्चमीमा पनि हर्क साङपाङज्यूको उपस्थितिमा उहाँको प्रमुख आतिथ्यमा त्यहाँ कार्यक्रम हुँदैछ। पर्सि चुलाचुलीमा पनि हुँदैछ, विशाल आमसभा हुँदैछ, त्यहाँ पनि उहाँ रहनुहुन्छ र सायद यो चुनावभरि उहाँ बस्नुहुन्छ र उहाँप्रति पनि म आभार व्यक्त गर्दछु। त्यसै गरेर यो विभिन्न घटकका हाम्रा आदरणीय नेताजीहरू आउनुभएको छ, परिक्रमा गर्नुभएको छ, उहाँहरूले पनि एउटा हाङ सिद्धि माङ सिद्धि प्राप्त गर्नुभएको छ। हाम्रो मुन्धुममा के भन्छ, माङिन मेने हाङिन नबोङिन माङ्नु हाङ्गल छारो, गुरु सधैँ भन्नुहुन्छ। र माङचोलुङ र हाङचोलुङ त बराबर जान्छ अरे, दुई पाटा, एउटा सिक्काका दुई पाटा, एकातिर माङ अर्कोतिर हाङ है, अनि याङ, यो तिनवटा कुरा चाहिँ बराबर जानुपर्छ भन्छ कि हामीले मुक्ति पाउनको निमित्त। त्यसैले आज हामी निश्चय पनि यो एउटा ऐतिहासिक परिक्रमा गरेका छौँ। हामीले मलाई आज चाहिँ कस्तो लाग्यो भने अब चाहिँ हामीले चुनाव जित्यौँ, यो कुरामा चाहिँ मलाई विश्वस्त म एकदमै भएको छु। र म यसभन्दा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ कि म साझा स्वतन्त्र उम्मेदवार हुँ। म पहिले सुरुमा 41 घटक जो चाहिँ फागुन 17 गते एउटा अकल्पनीय ढङ्गले कोशी प्रदेश नामाङ्कन भयो। कोशी प्रदेश नामाङ्कन भएपछि निरन्तर कोशीको विरुद्धमा हाम्रो पहिचान पक्षधरहरूले चाहिँ हामी लडाइराखेका छौँ, आन्दोलनमा थियौँ र आन्दोलन गर्ने क्रममा हामी 41 घटक थियौँ र यो चुनाव यो उपनिर्वाचन पनि हामीले योसँग पनि लड्नुपर्ने भयो, योसँग पनि हामीले सामना गर्नुपर्ने हुँदा 41 घटकले साझा स्वतन्त्र उम्मेद्वारको रूपमा मलाई प्रस्तुत गर्नुभयो। र अहिले आएर चाहिँ यो 41 घटकको मात्रै नभएर सिङ्गो जिल्ला सबै जात जाति, सबै धर्म वर्ण, सबै इलाम सिङ्गो इलाम जिल्लावासीहरूको एउटा साझा स्वतन्त्र उम्मेदवार भएको छु। र यति मात्र होइन, सबै पार्टी जो चाहिँ नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायतका अन्य पार्टीहरू पहिचान पक्षधरभन्दा अन्य पहिचान पक्षधर त छँदैछन्, त्यसभन्दा अन्य पार्टीमा आस्था राख्ने साथीहरूले पनि डकेन्द्र सर उठ्नुभयो भने हामी तपाईँलाई साथ सहयोग गर्छौँ, तपाईँ उठिदिनुहोस्, पार्टी आफ्नो ठाउँमा छ, तर यो के अरे आफ्नो अभिमत गोप्य रूपले दिने कुरा हो, त्यसैले तपाईँ उठिदिनुहोस् भनेर उहाँहरूबाट पनि आश्वासन प्राप्त भएको छ। र त्यसै गरेर सिङ्गो देशका विभिन्न जिल्ला क्षेत्रहरूबाट यहाँ विभिन्न बौद्धिक व्यक्तित्वहरू आउनुभएको छ, स्वतन्त्र व्यक्तित्वहरू आउनुभएको छ र उहाँहरूले मलाई समर्थन गरिरहनु भएको छ। त्यसो हुनाले म यो इलाम जिल्लाको मात्र होइन, 41 घटकको मात्र होइन, सिङ्गो मुलुकको एउटा स्वतन्त्र र साझा उम्मेद्वार म भएको छु। त्यसो हुनाले सबैबाट जनसमर्थन भएकोले मेरो यो उम्मेदवारीले एउटा निश्चित रूपमा चाहिँ सफलता हासिल गर्नेछ, यसमा म विश्वस्त छु। अब धेरै कुराहरू म त के भनौँ, धेरै साथीहरूले भनिसक्नु भएको छ, तपाईँहरूले मलाई चिन्नुभएकै हो। म कुनै अस्ट्रेलियामा गएर भाँडा पनि माझेको छुइनँ, अमेरिका गएर भाँडा पनि माझेको छुइनँ, र माझेको छु भने यही मुलुकमा बसेर माझेको छु, यही मुलुकमा तपाईँहरूसँग उकाली ओह्राली गरेको छु, यही मुलुकमा मैले चाहिँ लामो समयसम्म सेवा गरेको छु, मैले टिचिङ गरेको छु। मेरा हजारौँ विद्यार्थीहरू मेरो साथमा छन्, मेरा हजारौँ शिक्षक साथीहरू मसँग हुनुहुन्छ, उहाँहरू सबैको साथ र सहयोग मलाई आवश्यक पनि छ र उहाँले मलाई दिइ पनि राख्नु भएको छ। र यही भूगोलमा म जन्मेँ, यही भूगोलमा हुर्केँ। परम पूज्य किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूले 20 वर्षसम्म मलाई एउटा जिम्मेवारी दिनुभएको थियो। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्षको हैसियतमा मैले काम गरेँ, तर यो चुनावमा मैले सामेल हुनुपर्दा मैले यसबाट मुक्त भएर अहिले स्वतन्त्र रूपमा म यहाँ रहेको छु। तपाईँहरूलाई मैले मेरो परिचय दिनु पर्दैन, तपाईँहरूले मलाई म कहाँ जान्छु, के गर्छु, के खान्छु, कहाँ बस्छु, सबै सबै तपाईँहरूलाई थाहा छ। त्यसो हुनाले तपाईँहरूको सुख दुःख पनि म बुझ्छु र मेरो सुख दुःख पनि तपाईँ बुझ्नुहुन्छ। र भोलि तपाईँहरूले मलाई मेरो उम्मेदवारी भए बापतमा तपाईँहरूले मलाई निर्वाचित गरी पठाउनु भयो भने निश्चित रूपमा म तपाईँहरूको आवाज, तपाईँहरूको कुरा, तपाईँहरूको समस्या र मेरो आम नेपाली जनताको समस्या म सङ्घीय प्रतिनिधि सभामा म उठाउनेछु। र विशेष गरेर म यो पहिचानको पृष्ठभूमिबाट उठेको हुँदाखेरि र पहिचानको जो जुन आन्दोलनले मलाई यसरी चाहिँ एउटा सङ्घीय प्रतिनिधि सभामा उम्मेदवार बन्ने अवसर पाएको हुँदाखेरि मेरो विजयपछि सबैभन्दा पहिले पहिचान र अधिकारबारे सङ्घीय प्रतिनिधि सभामा म बुलन्द आवाज उठाउनेछु। र यो पहिचानको कुरा अहिले कहिलेसम्म पनि कसैले पनि उठाएको छैन। जुन कुरा मसँग 19 जना प्रतिस्पर्धी म सहित छौँ र यो 19 जना मध्येमा यो पहिचानको कुरा र हाम्रो हक अधिकारको कुरा यो कसैले पनि उठाउन सक्दैन। त्यो चाहिँ मात्रै केवल म एउटा पहिचानको तर्फबाट उम्मेदवारी पाएको म मेरो तर्फबाट यो सङ्घीय प्रतिनिधि सभामा उठ्नेछ। त्यसै गरेर मुलुक किन यो अत्यन्तै गरिब भयो भन्ने कुरा त आदरणीय प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लाउतीजीले भनिसक्नु भएको छ कि मुलुकमा व्यापक भ्रष्टाचार हुने, अनियमितता हुने, घुसखोरी हुने, यस्तै यी कारणले गर्दा मुलुकमा हामीले एउटा अत्यन्तै गरिबीको अवस्था भोग्नु परेको छ र यो कुराको बारेमा म व्यापक रूपमा माथि उठाउनेछु। त्यसै गरेर संविधानमा व्यवस्था धेरै कुराहरू छन् र विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र जस्ता संविधानमा भएका व्यवस्थाहरू छन्, तर अहिले त्यसलाई कार्यान्वयनमा ल्याइएको छैन। त्यसलाई कार्यान्वयनमा ल्याउनको निमित्त कानुन निर्माण गर्नुपर्छ। यो अहिलेसम्म हामीले पठाइएका 2072 सालमा नेपालको संविधान जबरजस्त लागू गरियो, अहिले 80 साल र 81 पनि सुरुवात भयो। 8-8 वर्षमा पनि यस क्षेत्रको बारेमा कसैले पनि उठाएको छैन र यो विशेष क्षेत्रको निमित्त अथवा संरक्षित क्षेत्रको निमित्त यो माङ्सेबुङलाई हामीले सर्वोच्च अदालतसम्ममा पनि हामीले कुरा उठायौँ, हामीले निवेदन दर्ता गऱ्यौँ, तर पनि यसको सुनवाई भएन र।
र यसलाई यो सुनवाई हुनको निमित्त, यो कुरालाई अगाडि बढाउनको निमित्त चाहिँ हामीले सङ्घीय प्रतिनिधि सभामै जानुपर्ने हो भन्ने कुरा हामीले महसुस भएको छ। र म निर्वाचित भएर गएँ भने तपाईँहरूले मलाई पठाउनु भयो भने म यो कुराहरू पनि उठाउनेछु भन्ने कुरा यहाँहरूसँग म राख्दछु। र म लामो समय बोल्न चाहन्न। अब विशेष गरेर यो किराँत धर्मको पृष्ठभूमिबाट म उठेको एउटा मेरो पृष्ठभूमि नै त्यो भएकोले किराँत धर्मको लागि र किराँत धर्मसँग जोडिएका विकास र निर्माणका कुराहरूको बारेमा म उठाउनेछु। र त्यो के के कुरा हुन सक्छन् भन्दाखेरि सबैभन्दा ठुलो कुरो फाल्गुनन्द मार्ग, अघि प्राध्यापक डाक्टर महेन्द्र लाउतीले पनि उठाउनु भएको छ। यति लामो समयसम्म फाल्गुनन्द मार्ग यो निर्माण भएको छ, तर हामीले चाहिँ अझै पनि धुलो खानुपर्ने भएको छ। यो अत्यन्तै दुःखद कुरा हो। र यति मात्र होइन, फाल्गुनन्द मार्ग नामाङ्कनमै पनि हामीलाई विभेद भएको छ। हामीले यो 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले घोषणा गरेका हुन्, तर यो पछिल्लो समयमा यो फाल्गुनन्द मार्ग नभनेर दमक चिसो पानी रवि मार्ग भनेर भनिएको छ। र फाल्गुनन्दभन्दा पछि जस्तो राष्ट्रिय विभूतिभन्दा पनि कम महत्त्व भएका केही व्यक्तिहरूको नाममा मार्गहरूको प्रशस्त मार्गहरू नामाङ्कन भएको छ, तर यो फाल्गुनन्द मार्ग नामाङ्कन गर्न यो सरकारले मानिराखेको छैन। त्यसो हुनाले दमक चिसो पानी रवि मार्ग होइन, यो फाल्गुनन्द मार्ग हुनुपर्छ भनेर म सङ्घीय प्रतिनिधि सभामा कुरा उठाउनेछु। अब त्यसै गरेर अघि यो रिङ रोड घुम्यौँ। यो रिङ रोडको अत्यन्तै धेरै ठुलो महत्त्व छ। मैले भने यो अष्टसिद्धि भएको यो बिचमा यहाँ नाग बस्छ भन्ने भनिएको छ, सायद होला त्यसोले आठै कोणमा पानी उम्रिन्छ। अनि यहाँ हाम्रो किराँताङसा मुजोलुङ माङहिम छ र यो पृथ्वी पनि यही अष्टकोण छ भन्ने कुरा चाहिँ अब भूगोलविदहरूले बताउँछन्। अब यो वरिपरि घुम्नु पनि एउटा सिङ्गो पृथ्वी घुम्नु भन्ने अर्थ लाग्दो रहेछ। त्यो अर्थमा यो अष्टसिद्धि भएको डाँडा भन्छौँ। र यो अष्टसिद्धि भएको डाँडाको वरिपरि घुम्नको निमित्त यो आत्मानन्द रिङ रोड भनेर चक्रपथ भनेर हामीले नामाङ्कन गरेका छौँ। र यो आत्मानन्द चक्रपथको निमित्त धेरै धेरै हामीले चाहिँ मन्त्री यहाँ चाहिँ को चाहिँ आएको छैन, देशका राष्ट्रपति, राजा, प्रधानमन्त्री सबै आएका छन्। हामीले पटक पटक फाइल बुझाएका छौँ, तर पनि त्यो कुरा हाम्रो सुनवाई भएको छैन। त्यसो हुनाले यो 5.5 किलोमिटरको आत्मानन्द रिङ रोडलाई म निर्माण गर्नको निमित्त म सङ्घीय प्रतिनिधि सभामा म कुरा उठाउनेछु। त्यसै गरेर हामीले अर्को पवित्र आङमा मार्ग भनेर भनेका छौँ। यो चाहिँ रक्सेदेखि तल गजरमुखी जोडिने बाटोलाई पवित्र आङमा, गुरु आमा पवित्र आङमाको नामबाट पवित्र आङमा मार्ग भनेर यो चाहिँ रातो किताबमा पनि लेखिएको छ। यसको लागि पनि मेरो पहल हुनेछ। त्यसै गरेर भालुटारदेखि मजुवा दोभानसम्मको यो किराँत हाङसाम सत्य मार्ग भनेर भनिएको रहेछ। यसको लागि पनि हामीलाई बेला बेलामा यो बाटोहरू चाहिँ बिग्रेको बेला यो धेरै हामीले युज गर्छौँ है, धेरै चाहिँ व्यापारी व्यवसायले यो प्रयोगमा ल्याउने गरेको छ। यसको लागि पनि म पहल गर्नेछु। अनि अर्को मैले पटक पटक कुरा उठाइराखेर हामीले नसकेको चाहिँ यहाँ अतिथि गृह चाहिन्छ के, साह्रै ठुलो अतिथि गृह चाहिन्छ। जस्तो देशका विशिष्ट व्यक्तित्वहरू आउँछन्, देश विदेशका पाहुनाहरू आउँछन्, तर गुरुदर्शन भेटमा आउँछन् र गुरुदर्शन भेटमा आउनु हुँदाखेरि ल आज यो यहाँनिर बसौँ है भन्दाखेरि हामीसँग बस्ने ठाउँ छैन है। आज डाक्टर महेन्द्र लाउतीज्यूलाई नै राख्नु पर्यो भने हामीसँग यहाँ उपयुक्त किसिमको एउटा डेरा घर छैन। त्यसो हुनाले हामीले चाहिँ यहाँ अत्यन्त विशिष्ट विशिष्ट व्यक्तिहरू आउँदा अतिथि गृह चाहिन्छ, एकदमै साधन र स्रोतले सम्पन्न। अब कोही त अमेरिकाबाट आउँछन्, अस्ट्रेलियाबाट आउँछन्, क्यानाडा, उहाँले त बुझ्नु होला डाक्टर लाउतीले त, तर अरूले त बुझ्दैन नि। यत्रो संसारमा हाम्रो यो के अरे माङसेबुङको नाम चलेको छ, तर हामीसँग सुविधा सम्पन्न होटलहरू पनि अहिलेसम्म बनाएको छैनौँ र अतिथि गृह पनि छैन। त्यसो हुनाले हामीलाई एउटा अतिथि गृहको निमित्त म निर्माण के अरे म चाहिँ कुरा राख्नेछु। अनि मुन्दुम विश्वविद्यालय, यो त हामीले केपी ओलीले आशीर्वाद माग्ने बेलामा चाहिँ किराँत मुन्दुम विश्वविद्यालय म दिनेछु भनेर उहाँले गर्नुभयो, गुरुबाट आशीर्वाद पनि पाउनुभयो। त्यो चाहिँ हाम्रो विश्वदीप लिङ्गदेनले त्यो पहिलो चुनावमा जित्दाखेरिको झोकमा राति 10-11वटा गाडी लिएर आएर चाहिँ उहाँले आशीर्वाद माग्नु भएको थियो। त्यसभन्दा पछिको चुनावमा म किराँत मुन्दुम विश्वविद्यालय स्थापना गर्छु, गुरु मैले चाहिँ जित्नु परोस् भनेर चाहिँ श्रीमती समथिङ शाक्य, उनको नाम मलाई थाहा भएन, सहित आउनु भएको थियो। ल तिमी जित्छौ तर ल तिमीले भनेको कुरा चाहिँ दिनु पर्यो भनेर भन्नुभयो। तर हामीले चाहिँ पटक पटक निवेदन गऱ्यौँ, उहाँले दिनु भएन। अनि यो हामीले चाहिँ मागेको ठाउँ चाहिँ यो तल बेलडाँगी, यो शरणार्थी क्याम्पका साथीहरू जब अर्को तेस्रो मुलुकमा चाहिँ नि व्यवस्थापन भएपछि त्यहाँ हामीले माग्न खोज्यौँ। तर त्यो कुरा चाहिँ थाहा पाएपछि हतार हतार त्यहाँ बिरुवाहरू लगाइयो। हेर्नुहोस् है, हतार हतार बिरुवाहरू लगाइयो, तर हामीले त्यहाँ पाउनुपर्छ भनेर गऱ्यौँ। र यो किराँत मुन्दुम विश्वविद्यालयको लागि पनि म सशक्त रूपमा माथि कुरा उठाउनेछु। अब माङ्सेबुङ भन्ज्याङदेखि माङ्सेबुङ हाम्रो यो महागुरु फाल्गुनन्दको चाहिँ पवित्र कर्मभूमिहरू छन्। जस्तै माङ्सेबुङ भन्ज्याङदेखि महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पासम्मको बाटो र त्यो खत्रक्पा चाहिँ एउटा पुरातात्विक हिसाब किताबले पनि महत्त्व राख्छ, जहाँ चाहिँ महागुरु फाल्गुनन्दले ज्ञान प्राप्त गर्नुभएको थियो। अहिले त्यहाँ एउटा समिति निर्माण गरेका छौँ। त्यो समितिले दुःखले हामी काम गरिराखेका छौँ। वर्षमा हामीले सेवा गर्छौँ, सिद्धि शक्ति माग्छौँ र हामीले मागेको सिद्धि शक्ति अनुसार प्राप्त पनि गरिराखेका छौँ। र त्यसको लागि चाहिँ विशेष बजेटको व्यवस्था हुनुपर्छ। त्यो चाहिँ महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति भएको हैसियतले त्यो लिम्बूहरूको मात्रै, राईहरूको मात्रै होइन, सिङ्गो मुलुकको एउटा चाहिँ एउटा के अरे राष्ट्रिय विभूति सम्पत्ति हो र उहाँको चाहिँ ज्ञानभूमिलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। त्यसै गरेर वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको ज्ञानभूमि साधु डाँडा हो, त्यसलाई पनि संरक्षण गर्नुपर्छ। त्यसको लागि पनि विशेष बजेटको व्यवस्था गर्नुपर्छ र त्यो कुराको लागि पनि सङ्घीय प्रतिनिधि सभा सदस्य नै हुनुपर्छ, किनभने त्यो संसदमा कुरा उठाउनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि अब हिन्दूहरूको त कति व्यवस्थित छन्, मन्दिरहरू छन्, कति व्यवस्थित चाहिँ अब त्यहाँ पुजारीहरू बस्ने व्यवस्थापनहरू भएको छ। त्यो सबै सरकारी बजेटबाट, धेरैजसो सरकारी बजेटहरूबाट गर्दछ। तर हामीले यहाँ मागी मार्दा पनि हामीलाई अहिलेसम्म प्राप्त गरेका छैनौँ। यो विभेद छ। त्यसो हुनाले त्यसको लागि पनि हामी नै जानु पर्यो, अर्कोले त मागिदिँदैन, होइन? सकेसम्म अर्कोले त यसलाई त सिद्ध्याउन खोजेको जस्तो मात्रै देखिन्छ। जस्तो हामीले चाहिँ मुकुमलुङ त हामीले भोगिराखेका छौँ नि, होइन? ए बाबा, तिमीहरूले चाहिँ यो के अरे पाथीभरा भन्दै आएको छौ भने पनि हाम्रो त यो पचासौँ हजार वर्ष अघिदेखि चाहिँ यो मुकुमलुङ जुन बेला हाम्रा लिम्बू जातिहरूले बसोबास गरेर या खोरिया फाँडेर बस्न सुरु गरे, त्यहाँदेखि यो डाँडोलाई चिनेर मुकुमलुङ भनेका हुन्। पाथिभरासँग कम्तीमा पनि मुकुमलुङ जोडिदेऊ न नाम भन्दा पनि उनीहरूले अहिले मानिराखेका छन्। त्यति मात्र होइन, एउटा के अरे व्यापारिक नाफादारी कम्पनीलाई अहिले बेच्न आँटेको छ। अहिले पनि अतिक्रमण यहाँ चाहिँ गर्ने भनेर यहाँ सुरु गरिराखेको म सुन्दैछु र यसरी हामीलाई सिद्ध्याउन मात्रै खोज्छ। त्यसो हुनाले यी हाम्रा वर्तमान गुरु किराँत धर्मगुरु साथै महागुरु फाल्गुनन्दको ज्ञानभूमि खत्रक्पा, वर्तमान गुरुको चाहिँ ज्ञानभूमि ज्ञान प्राप्त भूमि साधु डाँडा अनि महागुरु फाल्गुनन्दको एकदमै ऐतिहासिक मन्दिर भएको चुक्चिनाम्बा अनि कर्मभूमि सिलौटी लोब्रे कुटीहरूको पनि संरक्षण गर्नुपर्छ। त्यसको संरक्षणको लागि पनि हामीले बजेटको माग गर्नुपर्छ। त्यसै गरेर अहिले मक्का मदिना जाने हाम्रो इस्लाम धर्मावलम्बीहरूलाई वर्षमा एक पटक जान्छन्, त्यो बेलामा नेपाल सरकारले सहयोग प्रदान गर्छ। मक्का मदिना भनेको इस्लाम धर्मावलम्बीहरूको पवित्र भूमि हो र यो माङ्सेबुङ किराँत धर्मावलम्बीहरूको पवित्र भूमि र यो ठाउँबाट फक्ताङलुङ महागुरु फाल्गुनन्दले चाहिँ फक्ताङलुङलाई हाम्रो पवित्र भूमि भन्नुभएको छ र हामी वर्षमा एकपटक जहिले पनि त्यहाँ पुगिराखेका हुन्छौँ। त्यसो हुनाले त्यो वर्षमा त्यो भूमिमा त्यो फक्ताङलुङ पवित्र तीर्थस्थलमा जानको निमित्त हामीलाई पनि जसरी मुस्लिमहरूलाई साथीभाइहरूलाई जसरी चाहिँ त्यहाँनिर सरकारले राज्यले खर्चको व्यवस्था गर्छ, हाम्रो किराँत धर्मावलम्बीहरूलाई पनि आवश्यक बजेटको व्यवस्था गर्नको लागि पनि हामीले माग गर्नुपर्छ। त्यसको लागि पनि म आवश्यक पहल गर्नेछु। यसका साथसाथै हामीसँग विभिन्न किसिमका समस्याहरू छन्। मैले त यहाँ किराँत धर्मसँग सम्बन्धित अब यो हामीले पहिचानको कुरा उठाएका छौँ नि। पहिचान भनेको नै हाम्रो धर्म, संस्कृति, भाषा र सभ्यता हो, त्यो बचाउने हो। मुकुमलुङको बारेमा हामी जे कुरा गरिराखेका छौँ, खुवालुङको बारेमा जे कुराहरू हामी गरिराखेका छौँ, खुवालुङ ढुङ्गालाई पनि कुनै समयमा ओली सरकारले त फुटाउन त खोजेको हो नि, तर मास किराँतका साथीहरूले आन्दोलन गरेर त्यो बचाउनु भएको छ। त्यसै गरी यो हाम्रो भाषा, संस्कृति, सभ्यता, पहिचानसँग सम्बन्धित कुराहरूलाई हामीले ध्यान पुर्याउनुपर्छ र यो विषयमा चाहिँ यो म तपाईँहरूको आशीर्वाद प्राप्त भइसके पछाडि र सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि निश्चित रूपमा म कुरा उठाउनेछु। र यो मैले अघि पनि भने, हाम्रो जित निश्चित छ। डाक्टर लाउतीले भन्नुभयो जस्तो यसलाई अब कसरी संरक्षण गर्ने भन्ने एउटा चुनौती छ। मैले सुनेको चाहिँ कुनै एउटा पार्टीले चाहिँ 27 करोड रुपियाँ जम्मा गरिसकेको छ अरे जिताउनको निमित्त, र यसको लागि उनीहरूले चाहिँ प्रहरी प्रशासनमा लगानी गर्न सक्छ, कर्मचारीहरूमा लगानी गर्न सक्छ, हाम्रै मान्छेलाई पनि किन्न सक्छ है, जो चाहिँ एजेन्ट भएर बसेकालाई पनि प्रलोभन देखाउन सक्छ। म जतिको मान्छेलाई त हिजो अस्ति तपाईँ फिर्ता हुनुहोस्, यो र त्यो दिन्छु भनेर चाहिँ एउटा निर्लज्ज तरिकाले प्रस्ताव राख्यो भने हाम्रा सर्वसाधारणलाई त कुरा उठाउँछ नि। मलाई लाज लाग्यो है, मलाई पछ्याइ पछ्याइकन मेरो पछि पछि आएर तपाईँ फिर्ता आउनुहोस्, तपाईँ र हाम्रो उम्मेदवार एकैसाथ चाहिँ लड्नुभयो भने हार्नुहुन्छ, तपाईँलाई केन्द्रीय सदस्यमा म तान्छु, अनि पछि गएर हामी तान्छौँ र अनि के अरे राष्ट्रिय सभामा तानेपछि तपाईँ त नेता भइजानुभयो, ल ललिपप दिए जस्तो मलाई यस्तो सजिलो होइन। त्यति मात्रै होइन, यहाँ के के हुँदो रहेछ राजनीतिभित्र। त्यसैले यहाँ चाहिँ यो डर्टी गेम भन्छन् नि, यो डर्टी गेम, यो राजनीतिक फोहोरी खेल भनेको साँच्चै रहेछ क्या, धेरै कुराहरू आउँदो रहेछन्। यसपालि मैले अनुभव गरेँ। तर म आफ्नो पहिचान, आफ्नो हक अधिकारको लागि लडेको 41 41 घटकका हाम्रा साथीहरूले र तपाईँहरूले मलाई विश्वास गर्ने भएकोले यस्तो कुरामा म अलिकति पनि तलमाथि गर्ने छुइनँ र तपाईँहरूले भोलि प्रतिनिधि सभामा निर्वाचित गरी पठाउनु भयो भने म तपाईँहरूको शिर ढल्ने, शिर खस्ने काम म गर्ने छुइनँ भन्दै फेरि पनि यहाँहरूबाट यहाँ माङसेबुङमा म आफै भएर यो मेरो घर, मेरो गाउँ, मेरो चाहिँ कर्मभूमि भएकोले यहाँका तुतुगेन तुम्याङ, याक्लागेन सोहङमा युवा भाइहरूसँग बसेर छलफल गर्न सकिनँ। यो छोटो समय भएकोले 42 42वटा चाहिँ वडाहरू भ्याउनु पर्ने, 3टा नगरपालिका र 3टा गाउँपालिका भ्याउनु पर्ने, अझै पनि थुप्रै ठाउँमा गुनासोहरू आइरहेका छन्। हामी भोट त मुढामा दिन्छौँ, तर मुढामा दिनु त दिनु, तर उम्मेदवारै देखेका छैनौँ भनेर गुनासोहरू आइराखेको छ। र यो 2-3 दिनमा पनि म भ्याउन सक्ने स्थिति छैन। अब यो माङसेबुङ त तपाईँ हाम्रो यो एउटा हाम्रो चाहिँ भूमि हो, हामी बसेका छौँ। तपाईँहरूसँग बसेर गफ गर्ने अथवा तपाईँहरूसँग चाहिँ यसो विचार आदान प्रदान गर्ने, आफ्ना अन्तरकुन्तरका कुराहरू गर्ने नसके तापनि मैले आज तपाईँहरू सबैसँग घुमी घुमी मैले क्षमा याचना गर्दै मैले तपाईँहरूसँग मत मागेको छु। अवश्य पनि 15 गतेको दिन मलाई मतदान यो मुढा चिन्हमा छाप लगाएर अत्यधिक बहुमतले विजय गरी पठाउनुहुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आशीर्वाद।